देवकोटा यहाँ पनि धेरै प्राप्त भएका ती तस्बिरहरूमा, कार्यक्रमहरूमा चट्ट दौरा सुरुवाल लगाएकै अथवा कमिज सुरुवाल लगाएकै भए पनि सफा तरिकाका लामा लुगा लगाएका ती सन्दर्भहरू। अनि हामीले यो देवकोटा सङ्ग्रहालय बनाइसके पछाडि कपडा खोज्दाखेरि पनि भेटिएको लामो दौरा सुरुवाल थियो। ती दौरा सुरुवालहरू विदेश जाँदाखेरि नलगाएर फाटेकै लुगा लगाएर गयो होला, चप्पलै लगाएर गयो होला कि कविज्यूले उहाँलाई महान बनाउनका लागि थप्नुभयो होला, यो चाहिँ जिज्ञासा जागेर आएको छ। यो थप्नु भएको छ उहाँले यो कुरा। यहाँ तासकन्द जाँदा चप्पल लगाएरै गएको, फाटेका लुगा लगाएकै सन्दर्भ छ। अनि अर्को पाटो यहाँ एउटा रहस्यपूर्ण पाटो छ। रसियामा एउटी महिलासँग प्रभावित भएको कुरा पनि यहाँ उल्लेख गरिएको छ यो महाकाव्यभित्र। यसले पनि हामीलाई पुनर्विचार गर्न र अनुसन्धान गर्नका लागि बाध्य बनाएको छ। अर्को कुरा देवकोटाको जीवनीलाई, अब मेरो कुरा यहाँनिर देवकोटाको जीवनीलाई मिथकीकरण गर्ने प्रयत्न कविज्यूको बढी भयो कि भन्ने मलाई लाग्छ। कविलाई छुट चाहिँ छ, त्यो फेरि कविलाई छुट छ, त्यो गर्न पाइन्छ, तर कहिलेकाहीँ यथार्थलाई मिथकीकरण गरिदिँदा समस्या के हुँदो रहेछ भने, मैले केही समय अगाडि एउटा प्रश्न उठाएको थिएँ बुद्धको जीवनीमाथि, बुद्ध मिथक हुन् कि इतिहास हुन्? यो गम्भीर प्रश्न छ अहिले। बुद्ध मिथक हुन् यदि भने हामीले नेपालमा जन्मिएका थिए अनि आजभन्दा 2570 वर्ष अगाडि लुम्बिनीमा जन्मेका थिए भनिरहनु पर्दैन, मिथक जहाँ पनि जन्मिन्छ। मिथक होइनन् यदि भने जन्मिने बित्तिकै सात पाइला हिँडे अनि पानी पर्दाखेरि आएर भगवान्ले छोपिदिए, अथवा नवौँ अवतार विष्णुको दशौँ अवतार मध्ये नवौँ अवतार, यी कुराहरूले इतिहासलाई चाहिँ छायामा पार्न सक्छन् कि भन्ने गम्भीर प्रश्न अहिले उठिरहेको छ। यदि बुद्ध इतिहासै हुन् भनेदेखि यस्ता किंवदन्तीहरूमा लानु हुँदैन। मैले यो कुरालाई किन जोड्दैछु भने देवकोटा यथार्थ हुन्, देवकोटा असाधारण प्रतिभा हुन्, तर असाधारण प्रतिभा हुँदाहुँदै पनि मिथकीकरण गर्नमा हामीले प्रयत्न गऱ्यौँ भने आजको 200-400 वर्ष, 1000-2000 वर्ष पछाडि देवकोटा पनि मिथक बन्ने हुन् कि भन्ने डर लागेर आएको छ मलाई चाहिँ। यथार्थ हो, देवकोटा त हुन् नि त। हामीले यी देवकोटा भेट्ने कोही हुनुहुन्छ होला, ऊ अघि हाम्रो अर्जुनदेव भट्ट सरले भन्नुभयो देवकोटा भेट्ने हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यथार्थ हो नि। अनि मान्छेका ती कतिपय कथाहरू निर्माण हुन्छन्। यहाँ देवकोटाका कथाहरू रोचक छन्। त्रिचन्द्र कलेज पढाउन जाँदाखेरि एउटा खुट्टामा जुत्ता छ, अर्कामा छैन, रित्तै जानुभएछ। उहाँ पुगिसकेपछि विद्यार्थीले हाँस्न थालेपछि थाहा पाउनुभयो कति रमाइलो छ नि, होइन? कुरो रमाइलो छ। यो उहाँले यहाँ लेख्नु भएको छ है, यहाँ लेख्नु भएको छ यो कुरा। यस्ता यस्ता रोचक प्रसङ्गहरू धेरै छन्। तर कहिलेकाहीँ कस्तो हुन्छ भने म नै पनि चस्मा लगाएर चस्मा खोजिराखेको हुन्छु, घडी लगाएर घडी खोजिराखेको हुन्छु। मेरो एउटा यस्तो अचम्मको घटना यहीँ भएको छ। यही तलाको माथिल्लो तलाको पर मेरो अफिस थियो, यही प्रज्ञा प्रतिष्ठानमा। दिनभरि एउटै कुर्सीमा बस्नुपर्दा आएर जुत्ता खोलेर बस्ने गर्थेँ। जुत्ता खोलेर बसेँ, काम गरेँ, काम सक्यो, म सुई सुई त्यहाँबाट निस्केर हिँडेँ, यस्तै कार्पेट थियो, सुई सुई तल पुगेँ, तलको त्यो लिफ्टबाट तल झरेँ, तल पुगेँ, गएर गाडीमा चढेँ, गाडीमा यसो क्लच थिच्दाखेरि त भिजायो, के रहेछ भनेको जुत्ता लगाएकै रहेनरहेछ। मैले नै यो मसँगै घटेको घटना, यस्ता कुराहरू हुन्छन्। अब यसलाई कथा बनाइदिँदा त देवी नेपाल त होस हवास गुमेको मान्छे हुन्छ। त्यसैले यस्ता कुरामा कतिसम्म हामीलाई जाने भन्ने कुरामा पनि ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को पाटो, देवकोटा शिक्षा मन्त्री हुँदाखेरि गरेका कामको उहाँले उदात्त रूपमा वर्णन गर्नुभएको छ। 700वटा त विद्यालय खोलेका कुराहरू उहाँले गर्नुभएको छ। तर देवकोटाले त्यति गर्दा गर्दै पनि एउटा गौरवको कुरो छ, यो प्रज्ञा प्रतिष्ठान आज जहाँ हामी उभिएका छौँ नि, यो प्रज्ञा प्रतिष्ठानको परिकल्पना देवकोटाको हो। देवकोटाले बालचन्द्र शर्मालाई साथ लिएर महेन्द्रसँग प्रस्ताव गरिसकेपछि यो प्रज्ञा प्रतिष्ठान स्थापना भएको हो।
त्रिभुवन विश्वविद्यालयको त्यो किर्तिपुरको अहिलेको क्षेत्र जुन छ त्यो सम्पूर्ण जग्गा देवकोटाले हेरेको। सानो टिमीको शिक्षा क्षेत्रको जुन जग्गा छ त्यो सम्पूर्ण जग्गा देवकोटाले हेरेको। त्यति दूरदर्शी, छोटो समय हुँदाखेरि त्यति दूरदर्शी व्यक्तित्व देवकोटा थिए। ती पाटाहरूलाई पनि हामीले 700 विद्यालय सँगसँगै जोड दिँदाखेरि अझै गजब हुन्छ भन्ने मलाई लाग्छ। र अब अरू कुरा नगरी यसमा कतै अत्यन्तै दार्शनिक, कतै सोझो अभिव्यक्ति, त्यसको सन्तुलन अब त्यो कविको चेतना अनुसार त्यो छैन, त्यो मलाई थाहा छ, किनभने उहाँ जुन रूपमा बग्नुहुन्छ त्यसरी नै गइराख्नु भएको छ। अनि मैले धेरै कार्यक्रमहरूमा उहाँ चाहिँ अनौपचारिक मान्छे तर औपचारिक कुरा गर्नुहुन्छ भन्छु, जहिल्यै अनौपचारिक। मलाई लाग्छ उहाँको जीवनमा यति बेर धैर्य गरेको पहिलोचोटि होला। मैले बोलुन्जेल होइन उहाँ सुनिराख्नु भएको छ, यति छिटो प्रतिक्रिया उहाँको आउँछ, त्यसैले उहाँ बढी अनौपचारिक हुनुहुन्छ। तर लेख्ने बेलामा यस्तो औपचारिक लेख्नुहुन्छ, त्यो चाहिँ मलाई साँच्चै गजब लाग्छ। बोल्दा पनि अनौपचारिक नै हुन्छ, लेख्ने बेलामा साँच्चै औपचारिक उहाँ लेख्नुहुन्छ। त्यो उहाँको सुन्दर पाटो हो। त्यो काहीँ काहीँ देखिन्छ, फेरि स्वाट्टै देखिन्छ। त्यो खाली खाली रहेछु म भन्ने उहाँले अगाडि कविता सङ्ग्रह निकाल्नुभयो, त्यो शीर्षक चार ठाउँमा चारवटा तरिकाले लेख्नु भएको छ। कतै खाली खाली रस्व छ होइन, कतै खाली खाली दीर्घ छ, कतै रहेछुमा चन्द्रबिन्दु छ, कतै छैन है। त्यस्तो त्यो विविधता छ। अनि कम्तीमा यसमा त त्यो छैन कि भनेर हेरेको, हेर्दै हेर्दै गएको यहाँ त के भयो भने मैले अघि 22 सर्ग भने नि, अब यहाँ आएर सच्याउँछु म, यसमा 22 सर्ग छैनन्, 5 सर्गदेखि 7 सर्ग छ सिधै, 6 सर्ग गयो हरायो, 21 सर्ग भए, यहाँ 21 सर्गमा आइपुग्यो। अनि यहाँ के छ अर्को भने यो 12 र 13 पेजमा यहाँ भएका 9वटा श्लोक चाहिँ यो अन्तिम सर्गमा जस्ताको तस्तै आएका छन्, ट्याम्म जस्ताको तस्तै आएका छन्। आखिरी त्यो अनौपचारिकता त काहीँ न काहीँ अभिव्यक्त भइ नै हाल्दो रहेछ, त्यो पनि भएको छ है, त्यो पनि अभिव्यक्त भएको छ यहाँ। अनि लुनीलाई उहाँले 3 ठाउँमा चर्चा गर्नुभएको छ, लुनीको सन्दर्भ 3 ठाउँमा चर्चा गर्नुभएको छ। प्रमिथसको लामो व्याख्या गर्नुभएको छ, देवकोटातिर जाँदा हुन्थ्यो, प्रमिथसतिर जानुभएको छ। अनि छन्द अनुष्टुप छ, तर अनुष्टुपको बहाव उहाँको स्वतन्त्र खालको छ, अनुष्टुपको बहाव। किनभने हामी सामान्यतः अनुष्टुप छन्दमा पाँचौँ, छैटौँ र सातौँ अक्षरलाई हेर्छौँ। ती पाँचौँ, छैटौँ र सातौँमा पनि त्यसका पनि भेद छन्। पथ्या, वक्त्रा, चपला, युग्म चपला, र विपुला, म विपुला, भ विपुला, त विपुला, यस्ता भेद छन्। तर त्यो जुन प्रयोग गरिन्छ त्यो प्रयोग एकै खालको हुनुपर्छ। तर ठाउँ ठाउँमा उहाँको फुत्त एक लाइनमा एक थोक आउँछ, अर्कोमा अर्कै आइहाल्छ। त्यसलाई उहाँको स्वच्छन्दतावादी अभिव्यक्ति भित्र जोडेर हेर्दाखेरि हुन्छ भन्ने मलाई लाग्छ। उहाँले मलाई प्रशंसा मात्रै गर्लास् है, मलाई जति सक्दो हिर्काउनु नि भन्नुभएकाले गर्दाखेरि मैले यो पाटो पनि अलिअलि छिर्ने प्रयत्न गरेको हुँ। कलानिधि दाहालको कवित्वलाई उच्च सम्मान गर्दै देवकोटालाई पुनर्जीवन दिनुभएछ। उहाँले पुनर्जीवन दिएर आफू पनि देवकोटाको मार्गमा निरन्तर अगाडि बढ्नु भएको छ। ऊ त्यहाँ एउटा विशेषण देखेँ मैले, कवीन्द्र, कवीन्द्र विशेषण देखेँ मैले, मलाई साह्रै खुसी लाग्यो। साँच्चै उहाँ कविको इन्द्र नै हो, कविको इन्द्र नै बन्न सक्नुहोस्, कवीन्द्र नै बन्न सक्नुहोस्। यति भनेर मेरा कुरा टुङ्ग्याएँ। हवस् त, धन्यवाद।
मैले अब धेरै बोल्नु हुँदैन, म फटाफटी बोलाइहाल्छु। महाकाव्यका केही श्लोक वाचन गरिदिनु हुनको लागि 2 नम्बरमा नाम रहेका कवि गजलकार सुशीला शर्मा धमलाज्यूलाई।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू, प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्णमा म नमन गर्दै एउटा कविता 19 सर्गबाट मैले वाचन गर्छु। बेसुर सुरका देव सिर्जना सुर एकको, केही सतह यो हुन्न अन्तर एक हो। यही संस्कारका भिन्न सामान्य देवै भए, नमुना जति जे जस्ता यसमा रहने भए। संयोगमा भयो यस्तै कलेज देव निस्किए, मन देवी परिन्छक्क मनमै मन जिस्किए। लाएकै छन् उता कुर्ता सुरुवाल ठिकमा छयो, चप्पल एउटा छैन यसै त्यो मन भस्कियो। चप्पल एउटा छैन यसै त्यो मन झस्कियो। हजुरले गरे यात्रा पाउ एक छ यो यता, एउटा पाउमा मात्र चल्यो यात्रा अरे उता। गुरु हालत यस्तामा विद्यार्थी नेत्रमा परे, गिल्ला खिल्ला कतै होलान् झस्का त्यो मनमा झरे। रोकिएलान् कतै याद गुरु सम्झनाका कुल, जल पुग्ने सबै खेत बाँझिएलान् ठुला ठुला। बर्बाद गरौँ के के मनदेवी भइन् मृदु, आफै निर्णयमा पुग्ने पर्ने समयको मृदु। पाइलो एकमा एक हातमा एक पाइलो, साइली दौड मस्ताना कहाँ भेट छ साइलो। मैती देवी हुँदै तेर्सो दौड त्यो त ठिकै भयो, उकालो अलि स्वा स्वा फ्वा निकै मुस्किल मारयो। उकालो अलि स्वा स्वा फ्वा निकै मुस्किल मारयो। धन्यवाद, नमस्कार।
म यस पछाडि प्रकाशकका तर्फबाट ओरिएन्टल पब्लिकेसनका प्रबन्धक आदरणीय व्यक्तित्व हरि गौतमज्यूलाई आफ्नो मन्तव्यको लागि यहाँ आमन्त्रण गर्दछु। साहित्य प्रतिष्ठानका केन्द्रीय प्रवक्ता राजेश राज गर्तौलाज्यू आइपुग्नु भएको छ। म यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नमस्कार। यस काव्यमय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि र अन्य काव्यिक जगतका महामुनिहरू, वास्तवमा यो कार्यक्रममा मैले बोलिरहनु पर्ने खास त्यति धेरै आवश्यकता छैन र थिएन। मैले उहाँलाई पनि भने मेरो आवश्यकता त्यति छैन। किन छैन भने महाकविमाथि महाकाव्य लेखिएको छ, महाकविमाथि नै महाकाव्य लेखिएको छ र त्यो महाकवि महाकाव्य लेख्ने पनि महाकवि हुनुभएको छ। र आज यो के छ त भन्दाखेरि महाकविको महाकाव्यको विमोचनको महासम्मेलनको प्रमुख अतिथि पनि महादेव नै हुनुहुन्छ र यो एउटा संयोग हो। र त्यसमा साथमा फेरि के हुनुहुन्छ त भन्दाखेरि देवदेवीहरू सँगै हुनुहुन्छ, एक्लै आउनु भएको छैन। छेउमा हुनुहुन्छ अर्जुन देव, अर्कातिर हुनुहुन्छ देवी। भनेपछि यो सानोतिनो महोत्सव होइन। त्यसकारण मैले यो कुरा भनिरहनु पर्दैन। यहाँ यति धेरै महाकविहरू हुनुहुन्छ र यो महाकाव्यले वास्तवमा हाम्रो कविजीलाई योभन्दा अगाडिका अरू पनि धेरै काव्यहरू छापिएका थिए, तर यसले चाहिँ महाकविको उचाइमा निश्चित रूपमा पुर्याएको छ। यसमा कुनै पनि विवाद छैन मेरो आफ्नो दृष्टिकोणले। तर यहाँ अलिकति मैले एउटा कुराको स्पष्टीकरण चाहिँ के थोरै अप्रत्यक्ष रूपमा मलाई आएको त छैन, तर त्यस्तो खालको आभास भएको छ। यो भित्रका कतिपय कुराहरू, बन्ने बनाउने कुराहरू, संरचनागत कुराहरूमा यस्तो यस्तो भार छ भनेर यहाँ समीक्षकले भन्नुभयो। र यो चाहिँ के छ भने यसको खास कुरो चाहिँ मैले प्रकाशन गरेको हो, उहाँले लेख्नुभएको हो। कविता लेखेर लिएर लु यो प्रकाशन गरिदिनु पर्यो भनेर जानुभयो। अनि यो के छ भनेर कुरा गर्दाखेरि यो रामप्रसाद ज्ञवालीले यसमाथि सविस्तार हेरेको छ। यहाँ चुइक्क तैँले बोल्न पाउँदैनस्, केही बोलिस् भने तैँले फेरि मेरा हातको झापड खान्छस् भनेपछि मैले एक शब्द बोलिनँ है। त्यो स्थिति चाहिँ अघिल्लो वक्ताबाट पनि अलिकति सङ्केत पाएको हुनाले मैले यो कुरो खोल्न पाएँ। र उहाँलाई के छ भने यहाँ कसैले त्यसो भन्न पाइएन है। मैले त्यो खाली खाली भन्ने कविता पनि उहाँको मैले नै छापेको थिएँ र खाली खालीमा पनि धेरै कुराहरू त्यहाँ तलमाथि भए, यस्तो भयो यस्तो भयो भन्दाखेरि पनि उहाँले बोल्ने होइन, छाप्ने मान्छेले खुरुखुरु जे आउँछ त्यही छाप्ने भनेपछि अब मेरो कुरो सकियो है। र अर्को फेरि यहाँ अर्को एउटा रहस्यमय कुरो के छ भने यो महा भन्ने कुराका अरू पनि रहस्यहरू छन्। उहाँ चाहिँ महाराज हो, महाराज यो कुरो गरियोस् भन्नुहुन्छ, भूमिका लेख्नेलाई पनि भन्नुहुन्छ, वक्तालाई पनि महाराज भन्नुहुन्छ, छपुवालाई पनि महाराज भन्नुहुन्छ, महाराज पनि उहाँ पनि महाराजै हुनुभयो। अहिले फेरि यहाँ समस्या देशमा चाहिँ के छ भने राज भन्ने शब्द निकाल्नु हुँदैन, फेरि बाहिर कुटाइ खाइन्छ। राजमार्ग हटाएर लोकमार्ग बनाइरहेको थिए, फेरि अहिले राजमार्गमा आएका छन्, अहिले चाहिँ बाँकी छ कि त्यो थाहा छैन। त्यसो हुनाले उहाँले मेरो यहाँ मेसेन्जरमा तपाईँ हेर्नुहुन्छ भने हरेक वाक्य लेख्दाखेरि महाराज खबरदार भन्नुहुन्छ। उहाँ हाम्रो भूमिका लेखकलाई पनि महाराज लेखिनस् भने तँलाई ठिक लाउँछु भनेर उहाँले लेखेकै छ भूमिकामा। त्यसो हुनाले उहाँ चाहिँ एकदम रमाइलो रोमान्टिक कवि हो। रोमान्टिक कवि अब महाकविको ठाउँमा आइपुग्नु भएको छ र मैले पनि थोरै भूमिका लेखेको छु। र यो कविता चाहिँ कस्तो भन्दाखेरि विशेष किसिमले यो भित्र पस्न सकियो भने यो दार्शनिक ढङ्गबाट लेखिएको छ र एकदम सूक्ष्म ढङ्गले दार्शनिक किसिमको कविता भएको हुनाले मैले पनि उपनिषदका दुईटा मात्रै मन्त्रलाई व्याख्या गरेर यसको पुष्टि गरेको छु। यति भन्दै मैले यो काव्यिक सभामा मलाई यो बोल्ने अवसर दिनुभएकोमा यहाँहरू आयोजकलाई, उहाँ कविज्यूलाई धेरै धेरै बधाई। पुनः अरू काव्यहरू पनि राम्रा बनाएर फेरि यसरी अरू कसैले उम्लो ठड्याउनु नपर्ने किसिमको बनाएर ल्याउनु भयो भने फेरि पनि छापौँला, गफ गरौँला। धन्यवाद, नमस्कार।
प्रसाद सरले लेख्नु भएको छ भूमिकामा, भनेपछि भन्यो भन्यो, पछि लागेपछि पछि लाग्यो लाग्यो भनेर लेख्नु भएको छ। हामी सबैले चिनेका हौँ कलानिधि सरलाई। मेरो अगाडि हुनुहुन्छ दायित्व वाङ्मयका अध्यक्ष आदरणीय रामप्रसाद सर, रामप्रसाद पन्तज्यू। म यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी आदरणीय प्रकाश घायल सर अगाडि हुनुहुन्छ, म यहाँलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। सबैतिर मेरो आँखा पक्कै पुगेको छैन र यस पछाडि म शुभकामना मन्तव्यलाई जोड्छु। बीचबीचमा हामी महाकाव्यका केही श्लोक पनि जोड्दै जानेछौँ। म यति बेला अर्को एउटा आसन ग्रहण जोड्दछु। महालक्ष्मी साहित्य प्रतिष्ठानका अध्यक्ष विनोद आकाशजी हुनुहुन्छ। म यहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। कुमार कोइरालाज्यू, यहाँलाई पनि म अग्रस्थानमा आएर आसन ग्रहणको लागि अनुरोध गर्दछु।
भैरवी भूगोलजी, यहाँको गजब छ यहाँको चाहिँ जो यो प्रस्तुति, धन्यवाद यहाँलाई। यस गरिमामय कार्यक्रमका सभाध्यक्ष आदरणीय हरिभक्त सर, प्रमुख अतिथिज्यू लगायत मञ्चासीन सम्पूर्ण व्यक्तित्वहरू, यतातर्फ पनि 101 व्यक्तित्वहरू हुनुहुन्छ। यहाँहरू सबैलाई मैले सम्बोधन यथोचित यसै गरी गरेँ, किनभने समय थोरै छ र यहाँ मलाई केही नभन्नु, किनभने कलानिधिलाई सबभन्दा पहिला पुरुषोत्तमजी, कृष्णप्रसाद भट्टराई र यो मुकुन्द दाहालपछि चिन्ने मै हुँ नेपालमा यो कवि साहित्यमा। त्यसकारण मैले केही भन्नुपर्छ, त्यसकारण मैले केही भन्ने अनुमति मागेँ। अब यहाँ हेर्दा हेर्दै अब कलानिधि सबैले चिनेकै छ। कलानिधि जोधा हो, कलानिधि ठर्रो हो, कलानिधि विद्रोही हो, कलानिधि कवि हो, सबै हो। यो कुरो त सबैले भनिसक्यो, मैले भन्नु परेन। अब यो महाकाव्य कस्तो छ, उसले रामप्रसादले 32 पेज लेख्नुभयो, छ्याल्ल ब्याल्ल मैले पढेँ। त्यहाँ कुनै प्रशंसा गर्नुपर्ने ठाउँमा प्रशंसा छ र गाली गर्नुपर्ने, अलिकति आलोचना गर्नुपर्ने ठाउँमा आलोचना छ। उहाँले वस्तुपरक ढङ्गले गर्नुभएको छ। फेरि देवी नेपाल चाहिँ डिप्लोमेट हुनुहुँदो रहेछ, बिस्तारो भन्दा भन्दा पन्याएको जस्तो गरी सर्वाङ्ग मान्छे है। अब यो हाम्रो देवी नेपाल सरले यो सबै गरिसकेपछि मैले यो देवकोटा काव्यको बारेमा त्यति भन्नु परेन। अब म यहाँ कलानिधि दाहाललाई भन्दा भन्दै अब के हो भने कलानिधि दाहाललाई म अब 30को दशकमा पुगेँ है, 30को दशकमा पुगेँ, मैले भन्नै पर्छ। 30को दशकमा हामी यहाँ एउटा चाहिँ मेरा मित्र थिए, कलानिधिका पनि मित्र नरेन्द्र कार्की भन्ने, ऊ हामीसँगै पढेको। ती व्यक्ति अहिले चाहिँ जनसमाधिले नेपाली काङ्ग्रेसका पछि काङ्ग्रेस सोपाना मन्त्री हुने मान्छे, ऊ जनसमाधि लिएर समाप्त भयो। त्यो मान्छे कहाँ हामी बस्थ्यौँ, हामी पढ्थ्यौँ, हामीलाई भूत चढेको थियो। ऊ हाम्रो गोपी, म सिद्धिचरण कहाँ, बालकृष्ण शर्मा कहाँ गइरहने हो। त्यतिखेर हामीलाई भूत चढेको, किन चढ्यो? त्यो भूत चढ्या हुनाले म उपसचिव भएँ, नत्र म पनि सचिव हुन्थेँ, सहसचिव हुन्थेँ। भूत चढ्यो हो। त्यसपछि त्यो गर्दा गर्दै अनिखेरि अब कलानिधि दाहालले पनि कविता सुनाउने, म पनि 50 पेज 60 पेजका त्यतिखेर समालोचना सुनाउँथेँ, पारिजातका, देवको अनेक अनेकका यो सुनाउँथेँ, म कथा सुनाउँथेँ, म उपन्यास सुनाउँथेँ। ती मेरा अहिले कतिपय हराए, कति सिद्धे। अब यहाँ म भने है मैले सरियो, तर भन्नु पर्यो, यहाँ भन्नै पर्ने भएर भनेको। त्यसपछि कलानिधि दाहालले त्यहाँ एउटा कविता ल्याउनु भयो, गौरवमय नेपाल भन्ने। हेर्दाखेरि म अहिले सबै सम्झिनँ, त्यहाँ एक दुईवटा शब्द छ, उर्लेका सरितासँगै प्रगतिका यो मार्गमा निर्मल थाई वैभवले सुरम्य छ सधैँ यो देशको गौरव भनेको छ। त्यहाँ छन्द मिल्या छ कि छैन त्यो त के हो, जे होस् उहाँको त्यो किताब मलाई त्यो छन्दले बहुत त्यो राम्रो कविता लाग्यो। त्यो बेला म धेरै पढ्थेँ, सायद म जति पढ्ने थिएँ कि त्यहाँ। म अहिले पनि भन्छु, महादेव सरको अगाडि मैले यो भन्न पनि हुँदैन यहाँ घरको अगाडि, तर म त्यतिखेर धेरै पढ्थेँ, पढ्नेहरू जत्तिकै पढ्थेँ, नपढ्ने भन्दा धेरै पढ्थेँ। यो कुरो छँदैछ। अब त्यसपछि कलानिधि यहाँ हेर्नुहोस् है, एउटा बडा मार्मिक कुरा छ। म त्यतिखेर एकजना साथीको छोरोलाई ट्युसन पढाउँथेँ, पैसा लिन नमिल्ने, पैसा लिन नमिलेपछि उसको एउटा प्रेस रहेछ। अनि म त के भने पो मागेन हुँ, कलानिधिको त साथी हो, के हो अब तपाईँको। अब त्यसपछि मैले के गरेँ भने मेरो किताब चाहिँ छाप्ने के अरे छापिसकेको थियो, मुर्दा बोल्यो 2037 सालमा कथा सङ्ग्रह। त्यसपछि मैले कलानिधिको किताब लगेर छापिदिएँ। अब जस्तो भयो त्यो त्यति छापाइ राम्रो छैन, तर कलानिधिको पहिलो कृति मैले चाहिँ लिएर गोपीलाई प्रकाशक राखेर मैले पहिलोचोटि कलानिधि कवि हुन्छ, भोलिको भविष्यको ठुलो कवि हुन्छ भनेर निर्क्योल गर्ने पहिलो मै हुँ। ल अब त्यसपछि अहिले मलाई चित्त बुझ्यो। अब के भने मैले मानेको, मैले त्यतिखेर कवि हुन्छ भनेको म त्यति अहिले समालोचक छ कि छैन, त्यतिखेर त साँच्चै समालोचकै रहेछु नि म। ल हेर्नुहोस् है, अब त्यतिखेर मैले चाहिँ भनेको मान्छे आज महाकाव्यकार भयो, कवि भयो, महाकवि भयो र एक दुईवटा कुरा भन्छु। त्यसपछि अब म असाध्यै उनलाई मित्र भन्छु, मलाई दुश्मन मित्र भन्छन् उनले। फेरि मेरो यहाँ तपाईँ भनिदिनु, यहाँ मेरो त मम हुन्छ, कलानिधि मेरो सबभन्दा नजिकको साथी हो। अब त्यसपछि चाहिँ नि मैले यहाँ दुईटा कवि, कलानिधिको पहिलो समालोचक पनि मै हुँ, किनभने अहिले धेरैले समालोचना गरेका छन्, तर पहिला समालोचना गर्ने मै हुँ नेपालमा, यो भनिदिन्छु म, यो भन्ने अधिकार मलाई छ। अब त्यसपछि कलानिधि दाहाल चाहिँ यस्तो हो भने उदार कवि, उदार कवि। कलानिधि कतिको कवि हो भने त साँच्चैको कवि हुँदै हो, तर कलानिधि उदार कवि हो। कलानिधिलाई पैसा चाहिँदैन, कलानिधिबाट कति कवि भए कति मलाई थाहा छ त्यो कुरो। कलानिधिका ट्याक्क उहाँबाट अरबबाट एउटा चाहिँ यो आउँछ, हाइकु आउँछ, हाइकु नै बनाइदिन्छ, ऊ गइगयो त्यो। अनि अर्को आउँछ मुक्तक आउँछ, मुक्तक बनाइदिएको, महाकाव्य पनि लेखिदिन्छ ऊ, तर ऊ घोस्ट राइटर होइन, पैसा लिँदैन ऊ। त्यस्तो उदार कवि कोही पनि छैन, उत्प्रेरक कवि त्यो कलानिधि छ। अब कलानिधि के भने यो महाकवि देवकोटामा आएर कवि भएको होइन, कलानिधि त केही पनि होइन, कवि मात्रै हो, न केही हो केही पनि होइन। ऊ बाउ भएर जिम्मेवारी वहन गर्न पनि नसक्ने भाउजूले गर्नुहुन्छ, घर चलाउन पनि नसक्ने भाउजूले चलाउनुहुन्छ, त्यस कारण केही पनि गर्न नसक्ने ऊ मात्र कवि हो। कवि भएको हुनाले कलानिधि साँच्चैको कवि हो। यस्तो कवि अनि हामी सबैको अध्यक्ष पनि हो। त्यो चाहिँ उसको मुक्तिनाथ दर्शनमा हामी सबैको अध्यक्षको एउटा किताब आज फेरि महाकवि देवकोटा, जो के अरे हाम्रो देवकोटा के रामप्रसाद सरले जम्बुजेत कवि भन्नुभयो, म त भन्छु नेपालको चाहिँ के भन्छ रकेट कवि। त्यस्ता कविको महाकविको विषय बनाएर उसले लेख्यो। अब त्यहाँभित्र लेखेका कुराहरू कति सत्य छ कति छैन, उहाँले चाहिँ डिप्लोमेटिक पाराबाट छाल्ले ढाल्ले बनाइसक्नुभयो। त्यस कारण त्यहाँ कति ठिक छ कति त्यहाँभित्र महाकाव्य। अब यहाँ म अलिकति देवकोटामा छिरेँ, देवकोटा अब यहाँ महाकाव्यमा मैले सिद्धिचरण श्रेष्ठलाई सोधेँ, कविज्यू किन महाकाव्य लेख्नु भएन मैले सोधेँ। उहाँले के भन्नुभयो भने हे लाटा नानी, के महाकाव्य चाहिँ चान्चुने प्रतिभाले के अरे हुन्छ र भनेपछि त महाकाव्य लेख्ने धेरै प्रतिभा चाहिँदो रहेछ, त्यो प्रतिभा चाहिँ कलानिधिमा रहेछ। अब अहिले त्यो बङ्करदेखि के गोलार्ध के महाकाव्यको पहिलो नाम बङ्कर, विभाजित विश्व, विभाजित विश्व पढ्नुहोस्, त्यो उपन्यास पढ्नुहोस्, कथा पढ्नुहोस्, निबन्ध पढ्नुहोस्, त्यो सबैमा कलानिधि के हो भने कवि हो। कलानिधिमा त्यो कथाकार पनि होइन, उपन्यासकार पनि होइन, म मान्दै मान्दिनँ, मात्र कवि हो। मैले सबै लेखेको छु। र कलानिधि के हो भने कवि हो। कवि चाहिँ साँच्चीको प्रवाह, उचाइ, गहिराई, फैलाइ त्यो सबै कलानिधिमा छ, तर उसमा के छ भने अनुशासन मात्र छैन। अब यहाँ यो लेखेर दिएको पनि हो। अब यहाँ कवितामा चाहिँ के छ भनेदेखि अब कवि लेखेको छ, सर्ग पनि छैन, आ सर्ग भनेको छ त्यो सर्गको छैन, सर्ग चेन्ज गर्ने भनेको छ त्यो छैन, फेरि यस्तो पुरै विद्रोह गरेको भए पनि हुन्थ्यो त्यो पनि छैन, अब त्यो वंशवृक्ष पनि छैन, केही पनि छैन, केवल छ देवकोटा। अनि कलानिधि फेरि ईश्वर मान्दैन, कलानिधि देवता मान्दैनन् उसले। मैले एकखेप दक्षिणकालीमा त्यो इलाका प्रशासनको हाकिम हुँदाखेरि उहाँ र भाउजूलाई मैले चाहिँ निम्त्याएँ त्यहाँ ढिँडो खान निम्त्याउँदाखेरि हाम्रो कलानिधि दाहालले चाहिँ के भने भगवती कहाँ गएर पनि दर्शन गर्दैन। ल हेर्नुहोस्, ऊ देउता मान्दैन। त्यस्तो देउता नमान्ने मान्छेले यहाँ देवकोटालाई चाहिँ देउता बनाएर रहेछ। मलाई आश्चर्य लाग्यो। देवकोटालाई देउता देव। अब संसारमा हरेक शासक आउँछन्, प्रशासक आउँछन्, ठुल्ठुला दार्शनिक आउँछन्, सबै मान्छे हुन्, तर देवता चाहिँ होइनन् फेरि। तर यहाँ देवकोटालाई देवता बनाइएको छ। हुन त एक ठाउँ शङ्कर लामिछानेले भन्नुभएको पनि छ, साहित्यकार भनेको चान्चुने कुरा होइन, साहित्यकार त देवता हो, साहित्यकार त देवकोटा हो भनेको छ है। त्यसकारण पनि उहाँ चाहिँ ऊ के अरे नमाने पनि ईश्वर नमाने पनि उहाँले यहाँ ईश्वर मान्नुभएको छ। यहाँभित्र फेरि के छ भने कलानिधि मात्रै छ, यहाँ देवकोटालाई त्यसै तैसै बनाएर त्यहाँ महाकाव्यका सीमाङ्कनहरू तोडिएका छन्। यहाँ सीमावादमा म अल्झिएकै छैन। त्यो चाहिँ हाम्रो रामप्रसाद सरले पनि यहाँ सायद लेख्नु भएको छ, देवी नेपालले पनि छ्याल्लै भ्याल्लै बनाइसक्नुभयो। यो सबै कुरा छ। यस्ता कवि अब यहाँ के छ भनेदेखि माधव घिमिरेले भन्नुभएको छ, माधव घिमिरे र देवकोटाको चाहिँ तुलना उहाँलाई गर्न लाउँदा अब म चाहिँ खोस्लिने एउटा कुखुरो जस्तो, चरो जस्तो यहाँ के अरे धरती खोस्लिने कवि, उहाँ चाहिँ आकाशमा उड्ने कवि भनेको जस्तै, तर यहाँ कलानिधि धरतीमा पनि चाहिँ खोस्लेको छ र उडेको पनि छ, तर यहाँभित्रका कतिपय सन्दर्भहरू त्यो देवकोटालाई कहाँ कहाँ एउटा कुरा काष्ठमण्डपमा जाँदाखेरि एकजना कविले एउटा चाहिँ जागिरदार भनौँ न, एउटा जागिरदारले, हामी देवकोटालाई देवता मात्रै मान्छौँ, देवकोटाले निवेदन दिनुपर्ने कि नपर्ने, बिहा स्वीकृत गराउनु पर्ने कि नपर्ने, के हो त्यो? हामी देवकोटालाई सबैले मानेका छन् नि, देवकोटा नमान्ने को छ र? ठुला कवि हो महादेव अवस्थीले पिएचडी गर्नुभयो, कुमारबहादुर जोशीले गर्नुभयो। त्यस कारण यहाँ कलानिधि यसरी देवकोटालाई विषय बनाएर यसरी प्रभावान भएको छ, यसरी चाहिँ वेगवान भएको छन्। वेग प्रभावले यो महाकाव्यमा महाकाव्यीय सीमाहरू तोडिए पनि यसभित्रका चाहिँ देवकोटाका सन्दर्भहरू चाहिँ बेग्लै खालका आएका छन्। मैले श्रीहरि फुयालको महाकाव्यमाथि मैले एउटा किताबै लेखिदिएको छु, कर्मयोगी देवकोटा महाकाव्यमाथि। त्यो सबै त्यो दुईटा हेर्दाखेरि यहाँ चाहिँ के भने प्रवाह चाहिँ बेजोड छ। यति भन्दै मेरा पुराना मित्र, उहाँले मलाई दुश्मन भन्नुहुन्छ फेरि, मेरा पुराना मित्र, मेरा अध्यक्ष कलानिधि दाहाललाई अझ संयमित हुँदै, अझ अनुशासित हुँदै, मर्यादित हुँदै, अझ नयाँ नयाँ कृति त अब त कलानिधि राम्रो लेख्ने भन्ने त छँदैछ, अझै अनुशासन र मर्यादाको खाँचो त्यो चाहिँ उहाँले लिएर लेख्नुभयो भने नेपालका ठुला कविहरू, ठुलो त अहिले पनि ठुलै हो, ठुलो कवि मध्येमा श्रेष्ठ कवि हुन बेर लाग्दैन भन्दै म मेरा पुराना मित्रलाई पुनः एकचोटि हार्दिक बधाई दिन्छु, कृति सफलताको शुभकामना दिन्छु। मुक्तिनाथ दर्शन साहित्य समाजको तर्फबाट, म स्वयंको तर्फबाट पुनः हार्दिक हार्दिक बधाई भन्दै मैले अब धेरै कुरा गरिनँ। यति भनेपछि यो दुई शब्द धन्यवाद।
आज कार्यक्रमका सभापति मुक्तिनाथ दर्शनका संस्थापक आदरणीय साहित्यकार अध्यात्म दर्शनका विद्वान हरिभक्तजी, कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर महादेव सर कता निस्कनु भएको छ क्या है? ए आइसक्नुभयो, सरी सर। हामी कुनै समयमा म सभापति हुँदा उहाँ अलि सिनियर हुनुहुन्थ्यो, भोटर्स हुनुहुन्थ्यो त्यो बेलामा, मतदाता हुनुहुन्थ्यो भनौँ बडो इन्ट्रेस्टिङ। अनि 36 सालमा र तर मेरो मतदाता चाहिँ होइन नि फेरि, शिवले फेरि अहिले कहाँ चलाएको छ फेरि यो करेक्सन गर्नु सकिँदैन।
त्यसो भए मेरो मतदाता होला।
आजको लेखक कलानिधिजी, दुई तिनजना सबै समीक्षक र अग्रज र तपाईँहरू सबैजना बडो गजब। आज प्रारम्भदेखि नै साहित्य, यो साहित्यिक सन्दर्भ बडो मनोरञ्जनपूर्ण भइरहेछ। विषय यति कठोर छ, तर आजको यो प्रस्तुति साह्रै रमाइलो भएको छ। उपस्थिति पनि भव्य छ। र सौभाग्यको कुरा के हो भने आज सबै अरू अरू ढङ्गको हुनुहुँदो रहेछ। यहाँ मैले यसो अनुहार हेरेँ, यहाँ बस्ने परिवारको सदस्य चाहिँ म मात्रै हुन त भाउजूलाई पनि बोलाएको थियो, म मात्रै रहेछु र बोल्ने चाहिँ म मात्रै रहेछु, लेखक त लेख्ने भइहाल्यो, बाँकी परिवारको सदस्यको रूपमा चाहिँ म मात्रै रहेछु। म आज यो किताब त पढेँ मैले, देवी भाइले यसरी अपरेसन गर्नुभयो, दुई चारवटा कुरा म भनौँ भनौँ जस्तो लाग्थ्यो, उहाँले भन्नुभयो म दोहोऱ्याउँदिनँ, त्यो दोहोऱ्याइरहनु हुँदैन। अनि थप थप सबैभन्दा नजिकको, सबैभन्दा प्रिय, तर कलानिधिका शब्दमा दुश्मनले बोलिसक्नुभयो, मैले के बोल्ने कुरै हुँदैन। अब म चाहिँ केही अरू कुराहरू, केही कुराहरू यहाँहरू समक्ष निवेदन गरौँ जस्तो लागेको छ। मैले पनि पढेँ रामप्रसाद सरको, आज बिहान मात्रै पढेँ, हिजो पढेँ काव्य जति, बिहान चाहिँ रामप्रसाद सरको मैले पढेँ। त्यसपछि हाम्रो हरि सरको बडो दर्शनका साथ उहाँले दार्शनिक शैलीमा लेख्नु भएको छ। अहिले कृति प्रकाशनमा ठुलो योगदान दिइरहनु भएको छ, उहाँले राम्रो गर्नुभएको छ, असाध्यै राम्रो छ। उहाँहरूको समीक्षा पढिसकेपछि करिब करिब निकै गहिरोमा पढ्नेले अनि काव्य पढ्न थाल्छ, नत्र भने उहाँहरूको रामप्रसाद सरको र हरिको पढिसकेपछि उँधो नपढ्न पनि सक्छ उनी। त्यसरी उहाँहरूले लेख्नु भएको छ। त्यसैले मेरो सानो अनुरोध छ, मेरो बानी त्यही हो, म पहिला भूमिका पढ्छु, समीक्षाहरू पढ्छु अनि काव्य पढ्छु। तर यो पटक चाहिँ मैले उल्टो गरेँ। पहिला यो आफ्नो दाजुको भएको हुनाले होला, मैले पहिला यता काव्य पढेँ अनि बल्ल भूमिका पढेँ। आज चाहिँ ठिक्क उल्टो गरेँ मैले। म त्यसमा केही पनि भन्दिनँ, अब दोहोरिन्छ मात्रै र दोहोरिनु पर्ने केही आवश्यकता छैन। अब ओखलढुङ्गाको बिगुटारको एउटै परिवारका तिनवटा चारजना पण्डितहरू, एउटै परिवारका, हाम्रोमा जम्मा 6जना पण्डितहरू बिगुटारमा। यो चाहिँ 2007 सालको वरिपरिको कुरा हो। त्यसमध्ये नन्दलाल पण्डितको छोरो हो म, कलानिधि, म रत्नप्रसाद पण्डितको छोरो, अर्को मुकुन्द भन्ने अर्को मुकुन्द, यहाँ मुकुन्दै हुनुहुन्छ उहाँ होइन, अर्को मुकुन्द नीलकण्ठ पण्डितको छोरो, अनि अर्को बडाबा हुनुहुन्थ्यो रविलाल, उहाँ पण्डित, चारजना एक ठाउँका। अनि यहाँ दुईजना पण्डितका छोराहरू हुनुहुन्छ यहाँ, मुकुन्दराज दाहाल कतै हुनुहुन्छ भने उठिदिनु होला, हाम्रो समवयी हुनुहुन्छ। र यो किताबमा उहाँले पनि अस्ति कविता सङ्ग्रह निकाल्नु भएको छ। अर्को विनोद वत्स दाहाल यहीँ हुनुहुन्छ अर्को, उहाँ हाम्रो गाउँको चाहिँ पहिलो स्नातकको पुत्र हुनुहुन्छ, उहाँ पहिलो स्नातक गर्नेहरू चाहिँ हामी त्यो गाउँबाट आएको। र मैले किन यो कुरा भने भने हाम्रो गाउँमा 3जना 4जना मात्रै भात खाने, अगाउँदी एक वर्ष खाने परिवार, अरू बाँकी भनेको 2-3 महिना 4 महिनासम्म मात्रै खाने परिवार। हामी सबै त्यही परिवारका, 2-3 महिना 4 महिना 6 महिना खाने परिवारकाहरू हौँ। त्यो परिवारबाट निस्केको कलानिधि दाहाल आज यहाँ छ, त्यो परिवारबाट निस्किया। र मलाई आज चाहिँ कवि भयो जस्तो लाग्यो। आज चाहिँ यसका धेरैवटा कृति छन्, माफ गर्नुलाई उहाँले पनि भन्नुभयो, म त अब हामी तपाईँ भन्दै मुखमै आउँदैन, त्यसैले क्षमा गर्नु होला। दाजुभाइ पनि हामी तर्क चल्ने भएको हुनाले हामीले यो अनौपचारिक नै मैले यो कुरा राखेँ। कलानिधिको सबभन्दा क्लासमेट एसएलसी मेट हो कि तपाईँ भूप सर? ए तपाईँ एक वर्ष जुनियर भएको छ। ए अच्छा, उहाँ डाक्टर भूपजी हुनुहुन्छ, उहाँ चाहिँ अङ्ग्रेजी साहित्यको। र हाम्रो यहाँ 4-5 जना छौँ यहाँ हामी। ओखलढुङ्गाको साहित्यिक इतिहासको कुरा गर्दाखेरि, सामाजिक परिवर्तन र विद्रोहको कुरा गर्दाखेरि सन्त दिलदासको कुरा आउँछ। तपाईँहरूले कतिजनाले सुन्नु भएको छ सन्त दिलदासलाई? मैले एकछिन यतातिर ध्यान आकर्षण गराएँ। सन्त दिलदास ओखलढुङ्गामा पूर्वी क्षेत्रमा विद्रोहको स्वर, सामाजिक विद्रोहको स्वर, समानताको आन्दोलनको स्वर सन्त दिलदासबाट सुरु भएको हामीका। साहित्यिक विद्रोह र परिवर्तनको स्वर सिद्धिचरण श्रेष्ठबाट सुरु भएको हो। त्यसलाई त्यो विद्रोहको स्वर नभए पनि साहित्यलाई सिर्जनामा धेरै अगाडि सार्नु भएको घटराज भट्टराई, तपाईँहरूले नाम सुन्नुभएको होला धेरैले। हाम्रो पुस्तामा सबैभन्दा बढी सशक्त कवि सर्जक कृष्णप्रसाद भट्टराई यहाँ हुनुहुन्छ भने उभिदिनु होला कृपया। कृष्णप्रसाद भट्टराई हुनुहुन्छ? उठिदिनुहोस् न, तपाईँ हुनुहुन्छ भने। हिँड्नुभयो कि थाहा भएन। कृष्णप्रसाद भट्टराई र त्यो समवेत रूप चाहिँ अहिले कलानिधि महाकवि लक्ष्मीप्रसाद देवकोटाको रूपमा प्रस्तुत भएको छ। त्यो समवेत समष्टि रूप। मलाई अहिले यो काव्य उहाँहरूको टिप्पणी सुन्दाखेरि मलाई त्यस्तो अनुभूति भयो।
समाजको विद्रोह पनि छ त्यसमा, असहमति पनि छ त्यसमा, असन्तुष्टि पनि छ त्यसमा, सिर्जना पनि छ त्यसमा। त्यो लय, त्यो साहित्यिक लय पनि उहाँसँग जोडिएको छ, सबै हिसाबले जोडिएको छ कलानिधिसँग। तर यो पहिलो महाकाव्य चाहिँ होइन, यो विभाजित विश्व पहिला आएको थियो एउटा अर्को महाकाव्य। र हाम्रो यहाँ नारायणमणि पौडेल आउनु भएको रहेछ आज, बोलाएको थिएन कि थाहा छैन। या त्यहाँबाट निस्कने हामी थोरै छौँ, एक दुई वर्षको फरकका हामी छौँ, धेरै फरकका पनि छैनौँ, समकालीन छौँ। तर सौभाग्यको कुरा के हो भने हामी यहाँको यो राजधानीको यहाँको सामन्ती जमिनदारी प्रथामा हामी तल सडकबाट निस्केका मान्छेहरू छौँ। हामी पत्याउनुहुन्न तपाईँहरू, हामी तल सडकमा धुलोबाट पैदा भएको मान्छेहरू हौँ। त्यस कारणले कलानिधिले अराजकता लेख्छ, त्यो सही हो, तपाईँहरूले भन्नुभएको सही हो, किनभने त्यो सीमाको अर्थै भएन हाम्रा लागि। जहिले पनि सीमा मिच्ने कुरा मात्रै भयो हाम्रो। राजनीतिमा सीमा हुन्छ भन्छन्, म त अलि धेरै राजनीतिक रूपले काम पनि गरेँ मान्छे, अहिले पो छोडेँ मैले, मलाई आनन्द आइराखेको छ अहिले। यो राजनीतिक कुरा गर्दा गर्दा त्यो सीमाभित्र अल्झिँदा अल्झिँदाबाट समस्या हुँदो रहेछ। शिवले छोडिदेऊ नि, अब शिव पनि हो हाम्रो समकालीन साथी, उहाँ त्यो बेलाको एकदम सबभन्दा ठुलो क्रान्तिकारी पार्टीको प्रतिनिधि हो। त्यो बेलाको क्रान्तिकारी को थियो होला, अब कल्पना गर्नुहोस् त। चौथो महाधिवेशन भनेको ठट्टा भव्य हो नि त त्यस बेला है। र त्यो सीमा जब सीमा तोडिन्छ त्यसपछि स्वतन्त्रताको चेत सुरु हुन्छ र स्वतन्त्रतातर्फ जब मान्छे अग्रसर हुन्छ त्यसपछि साहित्य लेखनमा लाग्छ। जब स्वतन्त्रताको चेत बिना साहित्य हुँदैन, साहित्यलाई पनि सीमित गर्ने प्रयत्न हुन्छ। म त्यो कुरासँग बिल्कुल असहमत छु। साथीहरू नरिसाउनु होला, देवी भाइ पनि म मेरो प्रिय भाइ नै हुनुहुन्छ, हामीले सँगै काम गऱ्यौँ। मेरो आदरणीय अग्रज हुनुहुन्छ डाक्टर साहब महादेव सर, रामप्रसाद ज्ञवालीलाई अब हामीले ज्ञवाली सर भन्छौँ, तर वास्तवमा उहाँ पनि भाइ नै हो। योग्यताले क्षमताले माथि भए पनि उहाँहरूको उमेरको हिसाबले मैले भने यो साहित्यमा पनि यो सीमारेखा कोर्ने काम चाहिँ गलत भयो है। यो संसारले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छैन। हामीले यो साहित्यलाई सीमाभित्र राख्ने प्रयत्न गरिरह्यौँ, त्यसबाट मुक्त हुनुपर्छ। लक्ष्मीप्रसाद देवकोटा गरिब हुनुहुन्थ्यो, विपन्न हुनुहुन्थ्यो। लेखकहरू प्रायः गरिबै हुन्छन्, केही सम जस्तो सबै जन्मिँदैनन् नि त, सबै सम जस्तो त जन्मिँदैन, सबै सिद्धिचरणजी जस्तो अलिअलि भएकोहरू जस्तो पनि जन्मिँदैन। उहाँ पनि धनीमानीकै छोरा हो, जागिरेको छोरा हो। प्रायः लेखकहरू विपन्न नै हुन्छन्। संसारभरिका लेखकहरू थोरै थोरै फरक छन्। केहीको जीवनी पढ्दाखेरि समृद्धिबाट साहित्य जन्मेको छ, तर साहित्यको सिर्जना समृद्धिबाट छैन, अत्यन्तै कम छ, न्यून छ। अब त्यही आधारमा हामीले साहित्यलाई भन्यौँ भने त्यो फरक भयो। त्यसैले म यो साहित्यको सीमा नतोक्नुहोस् भन्छु म जहिले पनि यो कुरा। अब त अहिले घटेर गयो है, बडा खुसी लाग्छ साहित्यमा। हाम्रो धमला सर पनि त्यही हो, साहित्यलाई भन्या छ त्यो राजनीतिक भाषामा भन्या छ, प्रगतिशील भनिया छ, अप्रगतिशील भनिया छ। यो साहित्य पनि, साहित्य सबै प्रगतिशील हो, साहित्य कसरी अप्रगतिशील हुन्छ? प्रगतिवादी साहित्यकार भने म पढ्छु कि समालोचक साथीहरू, उहाँहरू धेरै समालोचकहरू हुनुहुन्छ। अब यो कलानिधिलाई के साहित्यकार भन्ने भन्नु त? यो विचारको हिसाबले पूर्ण रूपमा यो स्वतन्त्रता पक्षपाती हो, व्यवहारको हिसाबले साह्रै हामी, मैले अघि नै भने धुलोबाट आएको हो, लेखाइको हिसाबले सबभन्दा अराजक हो। अब यसलाई के साहित्यकार भनेर व्याख्या गर्ने, कस्तो परिभाषाभित्र राख्ने? त्यसैले यो बिस्तारै यो सीमा मेटिँदै गएको छ, मलाई खुसी लागेको छ। आज कलानिधिको कृतिमा सबभन्दा राम्रो भूमिका रामप्रसादजीले लेख्नु भएको छ। डाक्टर रामप्रसाद ज्ञवाली बेजोड छन्द साहित्यको प्रतिभा हुनुहुन्छ, अभियन्ता हुनुहुन्छ। देवी भाइले अघि कस्तो बोल्नुभयो, वाह, म त भाइ भन्दा पनि मलाई अप्ठ्यारो लाग्यो, यस्तो योग्यता भएकोलाई भाइ भन्ने गौरव पनि हो त्यो त।
राम्रो उहाँले भन्नुभयो। अब चिफ गेस्ट हुनुहुन्छ डाक्टर महादेव सर। अब यो रेखा मेटिएको कुरा हो, यो यसले मेटेको अनुभूति हुन्छ, साँच्चै साहित्यिक बनेको छ यो त। त्यसका निम्ति म यो प्रतिष्ठान हाम्रो मुक्तिनाथ को सबै साथीहरूलाई म बधाई दिन्छु र म भाउजूलाई विशेष धन्यवाद दिन्छु, कल्पना भाउजू। तर एउटा शब्दसँग बिल्कुल असहमत छु म। यसले सुवासिनी लेख्छ क्या, त्यहाँ लेख्छ, त्यहाँ पनि त्यही लेखेको छ। हामी आदरका साथ भाउजू भन्छौँ, अब भाउजूलाई के भन्ने त ल भन् त अब एकछिन। तर सुवासिनीको अर्थ सुवासिनी हो नि, सुवासिनी असल सुगन्ध
सुहासिनी हो, सुवासिनी कि सुहासिनी?
एकदमै त्यो परिवारलाई राम्रो सुगन्धित तुल्याउने राम्रो गर्ने भने हो नि सुवासिनी। त्यहाँबाट त्यो अपभ्रंश हुँदै हुँदै होइन सर, म त यो साहित्यको विद्यार्थी होइन है, भाषाको पनि होइन, म राजशास्त्रको विद्यार्थी। सुवासिनी भनिन्छ, सुवासिनीलाई विकृत रूपमा कलानिधिका कविता जस्तै बनाएर उसले सुवासिनी सुवासिनी भन्छ। अराजक शैलीमा होइन, अराजक शैलीमा त्यो होइन, त्यो भन्नु हुँदैन। म बिल्कुलै यसमा असहमत छु। भाउजूको ठुलो योगदान छ, परिवारका सदस्यहरूको योगदान छ। र आज सुखद कुरा के हो भने धेरै अग्रजहरू हुनुहुन्छ यहाँ। अहिले नाम लिने हो भने अब बहिनीले भैरवीले अघि भने सही हो, देखिँदैन, तर यति विधि यहाँ सर्जकहरू हुनुहुन्छ, यति विधि विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, साधकहरू हुनुहुन्छ। यो जम्मा कलानिधिको पुँजी त हुँदै हो, हाम्रो पनि पुँजी हो र मुक्तिनाथ दर्शनको पनि यो पुँजी हो। तपाईँहरू सबैलाई बधाई छ। म अब धेरै कुरा नभनौँ, यसपछि फेरि फेरि यस्तै साहित्यिक कृतिहरू लेख्नु त्यो बडो विचित्र छ। वातावरण बन्छ कि बन्दैन, अघि युवराजीले भने जस्तो त्यो वातावरण जुन बेलामा त्यो बेलामा तपाईँको भेट हुँदाखेरि कलानिधि एक छाक भात खानलाई धौधौ भएको बेला थियो कलानिधि। हाम्रो पनि हालत त्यही थियो, एउटै हविगत थियो। तर उहाँसँग तपाईँको भेट हुँदा उसलाई बिहान खाए बेलुका के खाने भन्ने थियो, तर बिहान खाए पनि नखाए पनि ऊ बिडी चाहिँ खाइरहन्थ्यो, बिडी चाहिँ खाइरहन्थ्यो। उसको त्यो ठुलो समस्या थियो। अहिले त्यो मुक्त भए जस्तो लाग्छ मलाई। भाउजू बिडी खान्छ खाँदैन अहिले? चुरोट खान्छ खाँदैन? अलिक कम गरे। अनि ऊ पिउन चाहिँ पिउँदैन थियो है, रक्सी चाहिँ पिउँदैन थियो। प्रायः कवि लेखकहरू नपिकन लेख्न सक्दैन। यसले त्यही एउटा बानी बाहेक यसको सबै बानी खराब छ। त्यो चाहिँ एउटा बाहेक है, एउटा चाहिँ गऱ्यो भने
एउटा चाहिँ राम्रो
बाहेक रक्सी नपिउने बाहेक बाँकी जम्मै खराब छ। तर यति राम्रो कृति पैदा भएको छ। यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको विषयमा म वास्तवमा धेरै पढे होइन। मलाई सबैभन्दा तिनवटा कविता मनपर्छन् देवकोटाका। एउटा पागल अघि भन्नुभयो, अर्को यात्री, मलाई सबैभन्दा सर्वाधिक मनपर्ने कविता यात्री हो, र अर्को प्रभुजी मलाई भेडो बनाऊ। अहिले हामी नेपालीहरूलाई मैले त भन्ने गरेको छु, अहिले पछि पनि भन्छु, देवकोटाको त्यो बेलामा उहाँले 2003 सालमा लेख्नु भएको कविता रहेछ त्यो। 2003 सालमा लेखेको प्रभुजी मलाई भेडो बनाऊ भनेको कविता त्यो बेलामा प्रभुले सुन्नु भएन छ, अहिले बल्ल वरदान दिनुभएको।
भेडो बनाइदियो। अहिले सुन्नु, सबैलाई भेडो बनाइदिनु,
उहाँ पुगेपछि उहाँ कविजीसँग भेट भएछ लामो समयपछि प्रभुसँग, र पृथ्वीमा तेरो धरतीमा तेरो भूमिमा तैँले मागेको वरदान यसै थियो, अब म दिन्छु यो पटक भनेर उहाँले अहिले हामीलाई भेडो बनाउनु भएको छ।
भेडो बनाइदिनु।
अहिले हामी भेडा, त्यो लक्ष्मीप्रसाद देवकोटाको वरदान प्राप्त हामी भेडा सिद्ध भएको अवस्था छ। अब लेखकहरूले साहित्यकारहरूले अब त्यो प्रभुजी मलाई भेडो बनाऊ भनेको वरदान कसरी फिर्ता गर्ने त्यो पनि सोच्नुपर्ने बेला भएको छ। यति भन्दै मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो कलानिधि दाजुलाई म फेरि बधाई दिँदै परिवारका सबै सदस्यहरूलाई धन्यवाद दिँदै मलाई बोल्ने अवसर प्रदान गर्नुभयो, आभार प्रकट गर्छु। धन्यवाद।
प्रिय कवि मुक्तकार कल्पना काफ्लेज्यूलाई आमन्त्रण गर्दछु।
धन्यवाद, सबैलाई नमस्कार। सम्बोधनलाई यथावत राख्दै म आजका महाकवि लक्ष्मीप्रसाद देवकोटा महाकाव्यका महाकाव्यकार आदरणीय व्यक्तित्व, बच्चादेखि वृद्धसम्म सबैले रुचाउने, सबैले मन पराउने शब्दले माइकमा आज पेल्ने हो, सबै आउनुहोस् है भनेर निमन्त्रणा हालेको थिएँ। साँच्चै त्यही सत्य साबित भयो। उहाँलाई सबैले आज ठोक्ने दिन रहेछ, ठोक्ने दिन रहेछ। तर उहाँलाई एकदम धेरै धेरै बधाई, हार्दिक बधाई भन्छु। आगामी दिनमा अझै यस्तै यस्तै कृतिहरू हामीले पढ्न पाऊँ। उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दै म यही महाकाव्यबाट सर्ग 15 का केही श्लोकहरू वाचन गर्छु। मिसायल यही एक छ जीवन्त हुने त, यसकै बारुदी चेत छरी नै पर्छ यी उता। सीमा सङ्कीर्णका घेरा पशुले मात्र राख्दछन्, खोजी आफै मिठा स्वाद घाँसका मात्र चाख्दछन्। जलको मूलमै हुन्छ पवित्र जलको पन, उसमा छ बहे हुन्नन् स्वार्थका परिबन्धन। करुणाको जहाँ हुन्छ पहिलो दिव्य धड्कन, छ ईश्वर त्यही हाँस्ने अन्तरालोकको पन। जहाँ आँसु बहेका छन् न्यूनता नपुगी कतै, जहाँ स्नायु सुकेका छन् बिना जल झुकी कतै। जहाँ बाहिरको लोक अँध्यारो रात खस्दछ, त्यही त्यही त्यतै सच्चा बास ईश्वर बस्दछ। पाई अभावको आँखो खुसमा हुन्छ जो जन, लाई अभावको आँखो खुसमा हुन्छ जो जन। खाई अभावको आँखो खुसमा हुन्छ जो जन, मुस्कान तिनका भित्री दिल ईश्वरका मन। नातामा हुन्न यो वस्तु धूर्तता स्वार्थ घुल्दछ, स्वार्थ पलाशयो हुन्छ भएरै न त फुल्दछ। बगैँचामा स्थान फैलन्छ अनुहारमा, आयतन अझै चौडा सत्यको हुन्न हारमा। जहाँ सत्य सजेको छ मखाली पत्र पत्रमा, मखमली पत्र पत्रमा, जहाँ झुटा हुँदै हुन्न बाहिरी भित्र पत्रमा। आडम्बर जहाँ हुन्न हुन्नन् चाप्लुसका कर, जम्मै ईश्वरका साझा बन्छन् सौन्दर्यका घर। जम्मै ईश्वरका साझा बन्छन् सौन्दर्यको घर, बन्छन् सौन्दर्यको घर।
धन्यवाद। आदरणीय गोपी मैनालीज्यूलाई। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ।
हजुर, धन्यवाद भैरवीजी। यो गरिमामय कार्यक्रमका अध्यक्षज्यू, महाकाव्यकार, ठिक छ, महाकाव्यकार कलानिधि दाहाल दाई भन्छु मैले चाहिँ, अरू विशिष्ट व्यक्तित्वहरू, अघिल्तिर रहनुभएका सबै आदरणीय व्यक्तित्वहरू, कलानिधि दाहालले गौरवमय साहित्यको गौरवमय यात्राको एउटा हिस्सेदारको रूपमा म पनि थिएँ भन्ने कुरा अघि दाजुले थोरै कुराहरू भनिदिनु भयो। 2048 सालमा उहाँ 38 सालमा उहाँको पहिलो कृति, भर्खर मैले एसएलसी मात्रै पास गरेको थिएँ, मैले जागिर पनि खाएको थिएन। पहिलो कृतिको भूमिकाकार म हो, मैले भूमिका लेखेको। किन मलाई भूमिका लेखाएको त्यो पनि मलाई थाहा छैन। त्यसपछि एकैचोटि त्यसको 48 वर्ष पछाडि खाली खाली रहेछु म भनेर फेरि पोहोर लेख्नुभयो। त्यसमा पनि मैले केही कुराहरू लेख्न पाएँ। त्यस कारणले गौरवमय उहाँको कविताको सङ्ग्रहको नाउँ गौरवमय नेपाल थियो। अब मैले अहिले त्यसलाई कसरी लिँदा भन्दा चाहिँ उहाँको साहित्यको गौरवमय यात्रा रहेछ त्यो। त्यो बेलादेखि मैले चिन्छु र उहाँले मलाई पछ्याइरहनु भएको छ, मैले पनि त्यो बेलामा पछ्याइरहेको छु। उहाँ युव दाजुको साथी, हाम्रो पुरुषोत्तम दाहालजी र चाहिँ कृष्णप्रसाद भट्टराई चाहिँ मेरो अर्को दाजुको साथी, दुईजना। कृष्णप्रसाद भट्टराई आइरहनु हुनुहुन्थ्यो कलानिधि दाजुसँग तल्लो कोठामा, दाजु श्याम दाजुसँग उहाँहरू कुरा गरिरहनुहुन्थ्यो। दुईटा बेजोड कवि जस्तो लाग्थ्यो छन्दमा लेख्ने कविहरू दुईटा। अझ मलाई त्यतिखेर अहिले मैले राख्दाखेरि कृष्णप्रसाद भट्टराई अझै राम्रो लेख्ने हो कि जस्तो लाग्थ्यो मलाई, तर अचेल कता हराउनु भयो थाहा छैन मलाई। धेरै उहाँले लेख्नुहुन्न। त्यो बेलादेखि उहाँले लेख्दै आउनुभएको छ, लेख्दै आउनुभएको छ। उहाँले महाकाव्य पनि लेख्नुभयो धेरै। अहिले मलाई लाग्छ यो 12औं कृति उहाँको, आज 12औं कृति लेख्यो। उहाँको विषयमा देवीजीले अघि भन्नुभयो होइन, ज्ञवालीजीले त भूमिका लेख्नुभएको छ अरे होइन, मैले त पढेको छैन। मैले शुभकामना दिने भएको हुनाले म भर्जिन रहन्छु, किनभने यो किताबभित्र हेऱ्यो भने आग्रह जाग्छ भनेर मैले पढेकै छैन, अब मात्रै भरे मात्रै पढ्छु। र मलाई चाहिँ के लाग्छ, मैले बुझेको कलानिधि दाहाल भनेको चाहिँ अघि मेरो दाजुले भन्नुभएको जस्तो उहाँ अलिकति बौद्धिक अराजक व्यक्तित्व हो, बौद्धिक अराजक। उहाँलाई अनुशासन कहीँ कुनै पनि काम लाग्दैन। उहाँले निबन्ध लेख्नुभयो भने पनि यस्तै गर्नुहुन्छ, कथा लेख्नुभयो भने यसै गर्नुहुन्छ। र यति हुँदाहुँदै पनि के चाहिँ भन्न मलाई मन लाग्छ त भन्दा अरूले कसरी बुझ्नुभएको छ, उहाँ एउटा अभियान चाहिँ हो। उहाँ स्रष्टा मात्रै होइन कि अलिकति विशिष्ट प्रकारका कालजयी स्रष्टाहरू जहिले पनि अभियान हुन्छन्, उहाँ अभियान हो। अभियान भन्ने बित्तिकै उहाँ सीमामा परिसीमामा हुन त उहाँले शास्त्रीय सीमामा रहेर यो नवीन महाकाव्य होइन नि, फेरि उहाँको शास्त्रीय सन्धानमा रहेर लेखिएको यो ऊ हो, जसलाई देवकोटाले चाहिँ सुरुवात गरेका थिए। पहिलो महाकाव्यकार महाकवि लक्ष्मीप्रसाद देवकोटा थिए। शास्त्रीय आधुनिक शास्त्रीय, मैले यसरी भनेको छु, आधुनिक शास्त्रीय, र यसैलाई उहाँले निरन्तरता दिनुभएको छ। अघि समालोचकहरूले जे भन्नुभए तापनि आख्यानीकरण छैन, जीवनी छैन भने तापनि महाकाव्यका बेसिक शास्त्रीय तत्त्वहरूमा ती जीवनी पनि हुन्छ, हिरोइक जर्नी गर्छ त्यहाँको चाहिँ मेन एक्टरले, सबै थोक कुराहरू हुनुपर्छ। यहाँ भएन भनेदेखि त यो कविता मात्रै हो, महाकाव्य नै होइन। तर म चाहिँ के भन्छु त भन्दा उहाँले अहिले जुन महाकाव्य लेख्नुभएको छ, महाकाव्य अहिले भामहले सुरुमा चाहिँ महाकाव्य यस्तो हुनुपर्छ भनेर भनेको भए पूर्वीय साहित्यको पञ्चम महाकाव्य भन्छौँ हामी, रघुवंश कुमार सम्भव होइन, शिशुपाल वधहरू, त्यसको एक प्रकारको मानक छ। पश्चिमीमा चाहिँ तपाईँको चाहिँ मानक भनेको चाहिँ आचार्य आरस्तुले लेख्नुभएको त्यो मिमेसियामा लेख्नुभएको एउटा मानक छ। दुवै मानक उस्तै हुन्, ती दुवै परम्परागत मानक मात्रै हुन्। तर आधुनिक मानकमा चाहिँ इमेजिनेसनको कुरा, मिथ राख्ने कुराहरू अथवा त्यसलाई चाहिँ फिल्म र फ्रेन्चाइज गर्ने कुराहरू, त्यसको चाहिँ तपाईँको चाहिँ आख्यानीकरण गर्ने कुराहरू सबै परिवर्तन भएको छ। नेपालको महाकाव्यको इतिहासमा यो कुरा भित्रिएको छैन, जस्तो कि कथामा भित्रिएको छैन भन्छु मैले। कथाको अहिले मैले एउटा समालोचना गर्दै गर्दाखेरि मैले के देखेँ त भन्दाखेरि चाहिँ हाम्रो रुसमा पढेर आउनुभएको हाम्रो डाक्टर साहब हुनुहुन्छ इस्याक आसिमोभले फाउन्डेसन ट्रिलोजी लेख्नु भयो। हिजोको सम्बन्धको चाहिँ राजनैतिक इतिहास, राजनैतिक उपनिवेश भनेको चाहिँ नेपाल के अरे विश्वभित्र थियो। अब चाहिँ फाउन्डेसन ट्रिलोजीले के भन्यो त भन्दा चाहिँ अन्तरिक्ष ग्यालेक्टिक तपाईँको चाहिँ उपनिवेश कायम गर्ने कुरा लेख्यो। भनेको मतलब इमेजिनेसनको कुराहरू त्यहाँ पुग्नुपर्छ। हाम्रो महाकाव्यमा, हाम्रो निबन्धमा, हाम्रो चाहिँ उसमा अलिकति यस्तो चाहिँ फराकिलो चाहिँ तपाईँको दायरामा पुग्ने, अलिक पढ्ने कुराहरू चाहिँ कम छ। र भोलिको दिनमा चाहिँ मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ कलानिधि दाईले यस्ता कुराहरू लेख्नुपर्छ भन्छु मैले, होइन? परम्परागत विधिको समालोचना, परम्परा विधिको तपाईँको चाहिँ निबन्ध, महाकाव्यहरू ती परम्परामा छन्, तिनीहरूले परम्परा धान्छन् एक प्रकारको। त्यो परम्परालाई भत्काएर त्योभन्दा माथि पुग्न सक्यौँ, किनभनेदेखि परिवर्तन चाहिँ सधैँभरिको चाहिँ निरन्तर चल्ने कुराहरू हो।
अहिलेको परिवर्तन भनेको 21औं शताब्दीको परिवर्तन भनेको चाहिँ धेरै ठुलो परिवर्तन छ। त्यो परिवर्तन अक्षरले उठाएको चाहिँ नेपाली साहित्यमा असाध्यै कम छ, होइन? अरू साहित्य युरोपियन, स्पेनिस, फ्रेन्च साहित्यहरू अगाडि बढ्यो, इन्डियन साहित्यमा अलिअलि आएको छ, बङ्गाली साहित्यमा अलिअलि आएको छ, हामी कहाँ आएको छैन। अब आउने दिनमा जब महाकाव्य लेख्नुहुन्छ, लेख्दाखेरि यी कुराहरूमा उहाँले ध्यान दिनुभयो भनेदेखि चाहिँ उहाँ त्यस्तो प्रकारको महाकाव्य लेख्ने पनि प्रथम स्रष्टा भनेर हामी भन्न सकौँ। मैले यहाँभन्दा बढी केही पनि भनिनँ, पछि पढेर लेख्ने विषयमा केही कुराहरू भनौँला। अहिलेलाई कलानिधि दाईलाई मैले फेरि यस्ता काव्यहरू नयाँ हुन त हामीले कलानिधि भनेका छौँ, उहाँ कलाकै निधि हो, शिल्प छ उहाँमा, होइन? शिल्पभन्दा बढी कन्टेन्ट पनि होस्, टेक्स्चर मात्रै होइन, त्यहाँभित्र कन्टेन्ट पनि होस्। किन हामी सधैँभरि महाकवि देवकोटाको लेख्ने, किन महाकवि देवकोटाको मात्रै महाकाव्य लेख्ने? एउटा विनोदजीले किताब, विनोद वत्सले एउटा किताब निकाल्नु भएको थियो, ताराबहादुर कुँवर पनि त्यहाँ चाहिँ एउटा पात्र रहेछ। नेपाल काठमाडौँको सानो चाहिँ काठमाडौँको दुई घरमा तीन घरमा नोकर बसेको मान्छे अहिले काठमाडौँको धनीमध्ये धेरै धनीमध्ये आएको छ। यस्ता व्यक्ति सामान्यकरणमा पुग्नु पर्यो हाम्रो। देवकोटै किन, श्रीदेवीको विषयमा किन लेख्ने, उर्वशीको विषयमा किन लेख्ने, अथवा तपाईँको उसको विषयमा किन लेख्ने? जनजीवनको सामान्यकरणमा पुगेपछि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ त्यसले परिवर्तनलाई क्याप्चर गर्छ, परिवर्तनको महसुस गर्छ, त्यतातिर उहाँको चाहिँ ध्यान दृष्टि पक्कै जानेछ भन्दै मैले दाइलाई फेरि भारी भारी शुभकामना दिएर आगामी दिनमा मेरो सल्लाह पनि दाइले ग्रहण गर्नुहुनेछ भन्ने अनुरोधको साथ म बिदा भएँ। हस्, धन्यवाद।
आफ्नो मन्तव्यको लागि आमन्त्रण गर्दछु प्राध्यापक डाक्टर रामप्रसाद ज्ञवालीज्यूलाई।
चिलिङम चाहिँ सुरु सुरुमा मिठो मिठो, गुलियो गुलियो, नरम नरम, अनि अलि पछि गएपछि अलि कच्याउ कच्याउ, तितो तितो, अन्तिममा गएपछि निलौँ निल्न मिल्दैन, थुकौँ चासिन्छ, खान पाइँदैन, बडो गाह्रो हुन्छ। त्यस कारणले म धेरै लामो बोल्ने छैन। यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, मेरा अत्यन्त आदरणीय गुरुवर, आजका प्रमुख अतिथि र प्रिय कवि कलानिधिज्यू लगायत मञ्चासीन र मञ्चाभिमुख सम्पूर्ण व्यक्तित्वहरूमा चाहिँ हार्दिक नमन। विद्वानहरूले घनले हिर्काउँदा हिर्काउँदै हाम्रो मस्तिष्क चाहिँ पग्ले होला जस्तो लाग्छ। नेपालमा विद्वानहरूका विभिन्न प्रकृति छन्। कोही पानीपुरी जस्तो हुन्छन्, हेर्दा बलियो, नाम चलेको, विशिष्ट, डल्लो डल्लो गोलो है, बलियो होला जस्तो लाग्यो, यसो गरेर हानिदिएपछि पिचित्तै गइहाल्छ। कोही कोही फेरि भोगटे जस्तो हुन्छ, हेर्दाखेरि अति ठुलो भोगटको दानो, काटी हेऱ्यो बुद्धि कुरो अचेकाली सानो, रूप हेऱ्यो भरिपूर्ण, सारा हेऱ्यो खोक्रो, खान पनि नमिल्ने यो भोगटेको बोक्रो भन्ने कविता कताले लेख्नु भएको छ। त्यसो भएको हुनाले अब यो हामीले असाध्यै सुन्दर विद्वानहरूका कुराहरू सुन्यौँ र मैले हेरेँ कलानिधिलाई, मैले उता छड्के आँखाले हेरिराखेको थिएँ, मक्क परेर बसिसक्नु थिएन, बसिसक्नु छैन। यो जति खाए पनि अगाउने नअगाउने कुरो चाहिँ प्रशंसा, जति खाए पनि नअगाउने, तिमी कस्तो राम्रो कविता लेख्छौ है भन्यो, होइन होला, हो र सर भन्छ, फेरि भनिदियो हुन्थ्यो भन्ने लाग्छ उसलाई, बडो गाह्रो। त्यस कारणले म धेरै प्रशंसा पनि तपाईँलाई अहिले गर्दिनँ। र मेरो एउटा कवि हुनुहुन्थ्यो, हेमराज हुनुहुन्छ अधिकारी, उहाँले मञ्चमा उभिएर कविता पढ्नुभन्दा पहिले एकपल्ट के गर्नुभयो भन्दा यस्तै मञ्चमा, ओ ज्ञवाली सर, तपाईँ कविताको यत्रो प्रशंसा गर्नु, ठुलो कुरो गर्नुहुन्छ, आज मलाई भन्नु पर्यो, थाहा छ तपाईँलाई यो संसारको सबभन्दा ठुलो कवि को हो? म बोल्न सकिनँ, तपाईँ भन्नुहोस्, मै हुँ भनेर आफ्नै नाकमा हात लानुभयो। हामी सबै ममा केन्द्रित छौँ, म यस्तो, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ। यो बिचभित्रबाट आज हाँसो मात्रै कार्यक्रम हुँदैन, गाम्भीर्य पनि कार्यक्रम हुन्छ। म यहाँहरूसँग विनम्र अनुरोध गर्छु, जति हुनुहुन्छ महाकाव्यका बारेमा अत्यन्त गम्भीर अध्ययन गर्नुभएका, महाकाव्यलाई भित्रैसम्म पचाएर बुझ्नुभएका, महाकाव्यकारहरूलाई महाकाव्यका निम्ति चाहिँ प्रेरणा दिनुभएका, महाकाव्यमा धेरै पिएचडी विद्यावारिधि गराउनुभएका र असाध्यै प्राज्ञिक, बौद्धिक र एउटा पनि वाक्य खेर नजाने गरी बोल्ने क्षमता भएका व्यक्ति आज हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरूले उहाँका कुरा चाहिँ सुन्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारण मैले धेरै लामो समय लिएँ। मैले भूमिका लेखेको छु, भन्नुपर्ने कुरो भूमिका थुप्रै भनिएको छु, गाली गरेको छैन, भएको कुरा गरेको छु, के को गाली, जे हो त्यही गरेको छु, प्रशंसा पनि गरेको छु।
कलानिधिको बारेमा भन्नु परे धेरै कुरा मेरा यहाँ छन्, ती सबै त्यहाँ मैले प्रस्तुत गरेको छु। उहाँको अनौपचारिकता, उहाँको एकदमै तपाईँको बिन्दास जीवन, बिन्दास बोलीशैली, व्यवहार, बाहिरबाट हेर्दाखेरि अत्यन्त उरुङ्खौ जस्तो, भित्रबाट अत्यन्त गम्भीर, त्यो खालका बारेमा पनि मैले चर्चा गरेको छु। उहाँको व्यक्तित्व, उहाँको कृतित्व, उहाँको लेखन पद्धतिका शैलीहरू सबैको बारेमा केही न केही चर्चा चाहिँ मैले यसमा गरेको छु। त्यसो भएको हुनाले यहाँ धेरै कुरोको बारेमा म गर्दिनँ, तर एक दुईवटा कुरा छन् जुन मैले भन्नु मलाई मन लाग्यो तपाईँहरू जस्ता विशिष्ट व्यक्तित्व भएको नाताले। महाकवि देवकोटालाई किंवदन्ती बनाउने प्रयत्न भयो, त्यसले केही फाइदा भएको छ, केही नोक्सान भएको छ, मैले त्यो भूमिकामा लेखेको छु। अहिले पनि कुरो आयो उहाँ गरिब होइन, कसरी गरिब हो देवकोटा? राणा शासनकालमा राणाहरूका घर घरमा गएर भागवत आदि भन्ने उहाँका पिता। राणा शासनकालमा जहाँ कख पढ्न पाइन्थ्यो, एसएलसीको व्यवस्था थिएन, त्यो बेलामा एमएसम्म अङ्ग्रेजी पढिरहेको थिइन् दाइ। आफै उहाँ वकिल ल पढ्नु भएको छ, आफै एमएसम्मको अध्ययन गर्नुभएको छ, ट्युसन पढाउँथ्यो। यहाँहरूलाई थाहा छ कि छैन, गोमा देवकोटाले एउटा संस्मरणमा भन्नुभएको छ, मलाई देवकोटाले 500 माग्नुभयो ट्युसन पढाएको भनेर। त्यो बेलाको 500 भनेको आजको 5 रोपनी जग्गा हो। त्यति त्यति पैसा कमाउने देवकोटालाई अनि हामी ठुल्ठुलो विद्वान भएकाले पनि लक्ष्मी पूजाका दिनमा जन्म हुनुभयो, तर सरस्वतीका प्रसाद हुनुभयो, यस्तो वाहियात खालका भाष्य बनाउनुहुन्छ। व्यवस्थापन गर्न जान्नु भएन जीवनको, उहाँले कमाएको पैसा व्यवस्था गर्न सक्नु भएन, परिवारप्रति संवेदनशील हुनु भएन, मैले आएको पैसालाई कसरी चाहिँ हिजो उपयोग गर्ने भन्ने जान्नु भएन। उहाँको त्यो दुर्बलतालाई हामीले आदर्श बनाउन सक्दैनौँ। त्यसो भएको हुनाले यस्ता केही कुराहरू पनि जुन कुराहरू मैले आफ्नो भूमिकामा चाहिँ केही सङ्केत गरेको छु। र देवकोटालाई जुन मूल्याङ्कन गर्नुभएको छ त्यसको बारेमा चाहिँ कलानिधिले चाहिँ तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने के छ भन्दाखेरि कला चेतना, काल चेतना, जीवन चेतना। महाकवि देवकोटाको जीवनलाई लिएर जीवन चेतना, एउटा कालखण्डको यात्रा छ त्यसलाई लिएर काल चेतना, र कवित्वलाई लिएर सौन्दर्य चेतना, कला चेतना, तिनवटा कुरालाई उहाँले आफ्नो ढङ्गले चाहिँ यस महाकाव्यभित्र प्रस्तुत गर्नुभएको छ। त्यो कुरो पनि मैले त्यहाँ लेखेको छु, त्यति धेरै चर्चा नगरौँ। उहाँको जीवन चेतना पनि बलियो छ, कला चेतना पनि बलियो छ, सौन्दर्य चेतना सबैभन्दा बलियो छ, त्यो चाहिँ मलाई लाग्छ। मैले आज तपाईँहरूसँग जम्मा दुई तिनवटा कुरा भन्छु र बिदा हुन्छु उहाँलाई शुभकामना दिएर। एउटा कवि, यहाँ धेरै स्रष्टा हुनुहुन्छ नि, एउटा कविमा दुईटा कुराको संश्लेषण हुनुपर्छ भनिन्छ, सबभन्दा शक्तिशाली छ भने। आफैले मम भन्ने हामीलाई माहुरी र माकुरो। माहुरी फुल फुलमा जान्छ, ठाउँ ठाउँमा जान्छ, बाहिरबाट चाहिँ रस लिन्छ, पराग लिन्छ, त्यसलाई इनपुट गर्छ, एउटा प्रोसेसिङमा जान्छ र अन्तिममा महको निर्माण गर्छ। वैज्ञानिक जस्तो माहुरी एउटा असाध्यै ठुलो वैज्ञानिक हो। कवि पनि वैज्ञानिक हुनुपर्छ। जीवनभित्र पसेर, समाजभित्र पसेर, राष्ट्रभित्र पसेर, प्रकृतिभित्र पसेर, इतिहासभित्र पसेर, भविष्यप्रतिको परिकल्पनामा पसेर ती सबै कुराबाट टिप्दै टिप्दै सार महत्त्वपूर्ण कुरा टिपेर उसले एउटा संश्लेषण गरेर मह जस्तो खालको काव्य कविता सिर्जना निर्माण गर्छ। तर त्यति मात्रै भएर पुग्दैन, किन भन्दाखेरि कतिपय कुराहरू प्रकृतिले दिन सक्दैन, त्यो कविले स्वयं दिनुपर्ने हुन्छ। जसरी प्रकृति धेरै ठाउँमा चाहिँ असफल छ, गुफाभित्र जानुभयो भने सूर्य असफल छ, किन भन्दा आफ्नो किरण प्रवेश गराउन सक्दैन, लाइट बालेर जानुपर्छ, बत्ती बालेर जानुपर्छ। त्यो अभावलाई पनि पुरा गर्ने काम गर्नुपर्ने भएको हुनाले माकुरोले बाहिरबाट टिपेर ल्याएर मह बनाउँदैन, आफैभित्रबाट चाहिँ रेसाहरू निकालेर जाल निर्माण गर्छ र त्यहाँ एउटा जीवनलाई समात्छ पनि, जीवन बाँच्छ पनि, आफ्नो घर पनि बनाउँछ। त जब एउटा कवि एकातर्फबाट माहुरी जस्तो वैज्ञानिक र अर्को तर्फबाट चाहिँ माकुरो जस्तो दार्शनिक भएर संश्लेषित हुन्छ, त्यसपछि एउटा ठुलो, एउटा महान भनिएको स्रष्टा साहित्यकारको जन्म हुन्छ। र कलानिधिमा ती लक्षणहरू अब बढ्दै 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 गएका हुनाले हामी खुसी छौँ, हामी सम्भावना उहाँप्रति देख्छौँ। त्यो एउटा पाटो त्यो मलाई भन्न मन लाग्यो। आजका साहित्यकारहरूलाई मलाई कस्तो अनुभव गर्छु भन्दा हामी सबै साहित्यकारहरू त्यो प्राप्तिको भोकले दौडिरहेका छौँ। प्राप्तिको, आजका हामी साहित्यकार के भएका? प्राप्तिको भोक। मेरो समाजमा भइदियो हुन्थ्यो, मलाई गरिदियो हुन्थ्यो, मेरो प्रशंसा भइदियो हुन्थ्यो, मलाई पुरस्कार पाए हुन्थ्यो। हामी कुदिरहेका छौँ, फेसबुकमा के केमा के केमा कुदेका छौँ। प्राप्तिको भोक असाध्यै बढी भयो, साधनाको भोक कम भयो। त्यो साधनाको भोक बढाउने र प्राप्तिको भोक कम गर्दै जानुपर्ने छ। त्यो साधनाको भोक बढाउँदै गएको कारणले गर्दा नै कलानिधिले आज चाहिँ यहाँसम्मको यतिको महाकाव्य लेख्न सक्नु भएको भन्ने मेरो व्यक्तिगत अनुभव छ। जुन मैले महाकाव्यले भूमिकामा लेखाएको छैन त्यो मात्रै कुरो भनेको यहाँ पनि। अर्को, हामी अरूलाई जित्ने प्रयत्न गरिरहन्छौँ, उसले भन्दा राम्रो कविता लेख्ने, उसले भन्दा राम्रो काव्य लेख्ने। किन तपाईँ उसले भन्दा राम्रो काव्य लेख्नु पर्यो?
तपाईँले आफ्नै काव्यलाई जित्नु न, हिजोको तपाईँको कवितालाई आजको कविताले जित्नु, आजकोलाई भोलिकोले जित्नु, भोलिकोलाई पर्सिले जित्नु। जब हामी अरूलाई जित्न खोज्छौँ महान हुन सक्दैनौँ, आफैलाई जित्न सुरु गर्छौँ महान हुन्छौँ। र अहिले कलानिधि चाहिँ अरूलाई जित्ने भोगबाट अलिकति टाढा भएर आफैलाई जित्ने, हिजोको विवादित विश्वलाई जित्ने, हिजोका अरू कविताहरूलाई जित्ने, आफैलाई जित्ने यात्रामा लाग्नु भएको हुनाले धेरै राम्रो मलाई लागेको छ। कविले दृश्य प्रस्तुत गर्ने होइन, परिस्थिति प्रस्तुत गर्ने हो। तपाईँ खोलाको किनारमा बसेर बगिरहेको नदीलाई हेर्नु, पानीलाई हेर्नु, त्यो हेर्नु दृश्य मात्रै हो। तर जब तपाईँ खोलामा हेरिनुहुन्छ, पस्नुहुन्छ, त्यसले बगाउँछ, पानी पिउनुहुन्छ, पौडी खेल्नुहुन्छ, पारी पुग्नका निम्ति सङ्घर्ष गर्नुहुन्छ र पारी पुगिसकेपछि एउटा पुनर्जीवनको चाहिँ अनुभूति गर्नुहुन्छ, त्यो परिस्थिति हो। जबसम्म एउटा कवि दृश्यबाट परिस्थितिमा पुगेर आफूलाई चाहिँ अभिव्यक्त गर्न सक्दैन, साँच्चै कवि बन्न सक्दैन। त्यस कारणले अहिले त्यो दृश्यबाट परिस्थितिमा पस्ने सम्मको यात्रामा कलानिधि दाहाल यो महाकाव्यमा आइपुग्दाखेरि चाहिँ मैले देखेको हुनाले पनि मलाई खुसी लागेको छ। सुकिसकेको बिरुवामा, सुकिसकेको पातमा पानी कसैले हाल्दैन। हरियो पात बनिरहनुपर्छ एउटा कविले। त्यो हरियो पात भनेको नव नवोन्मेषशालिनी प्रज्ञा प्रतिभा, प्रत्येक क्षण नयाँ बन्न सक्ने क्षमता हो। हेर्दाखेरि चाहिँ पानीको भुल्को तपाईँले देख्नुभयो भने ढुङ्गामा भुलभुल आइरहेको हुन्छ। सामान्य मान्छेलाई के लाग्छ भन्दाखेरि यो पानी उही त कुदिराखेको छ, तर होइन, त्यो पानी कहाँ कहाँ पुग्यो। तपाईँले कहाँ नुहाउनु भन्दा हिजै नुहाएको पानीमा नुहाएर आएँ गङ्गामा भन्छ मान्छेले। हिजोको पानी त कहाँ पुगिसक्यो पुगिसक्यो, नयाँ पानी। प्रत्येक क्षण बगिरहेको पानीका तत्त्व नयाँ हुन्छन्। हाम्रा कविता काव्यमा पनि प्रत्येक क्षणको त्यो नयाँपन हामीले दिन सक्नुपर्छ र त्यो नयाँपन दर्शनमा हुनसक्छ, अनुभूतिमा हुनसक्छ, भावमा हुनसक्छ, विचारमा हुनसक्छ, शैलीमा हुनसक्छ, भाषामा हुनसक्छ, उद्देश्यमा हुनसक्छ, सङ्कल्पमा हुनसक्छ, साधनामा हुनसक्छ। त्यसतर्फको यात्रा यो महाकाव्यमा आइपुग्दाखेरि मैले अनुभूति गरेको छु। यो अर्को पाटो हो। अर्को चिन्तन र चरित्रको एकता। मैले एउटा गालिबको गजल पढेको थिएँ, सबैलाई काम लाग्ला, व्यङ्ग्य जस्तो नहोस् है। जनाब आए थे मुजरा बन्द कराने के लिए, वेश्यालाई कुद्यो भनेर। जनाब आए थे मुजरा बन्द कराने के लिए, घुँघरू की आवाज सुनकर आप अपसे आप नाच्ने लगे, स्वयं भी नाच्ने लगे। हाम्रा धेरै कविहरू चाहिँ दुनियाँ बदल्छु भनिरहेका छन्, आफूलाई बदल्दै बदल्दैन, आफू उही छन्, सोच त्यही छ। हामी समालोचकलाई हेर्छौँ, समालोचक कुरा काट्ने त समालोचक म जस्ताले पनि। तर कस्तो राम्रो प्रश्न छ कि कोइलीलाई भनेको थियो क्या मान्छेले, मान्छेले कोइलीलाई भन्यो त स्वर त मिठो छ, त कालो नभएको भए कति जाति हुन्थ्यो। समुद्रलाई भन्यो मान्छेले त्यस्तो विशाल छ, नुनिलो भए नभइदिएको भए कति जाति हुन्थ्यो। के भन्यो कति मधुर स्वर त छ क्या, तर कालो नभइदिए भए कति जाति हुन्थ्यो। अनि समुद्रलाई यस्तो विशाल धेरै पानी छ, नुनिलो नभइदिए भए कति जाति हुन्थ्यो। गुलाबको फुललाई एकदम काँडा नभएको बिजा नभएको जाति हुन्थ्यो। तिनैजनाले उसलाई एकमुष्ट रूपमा भनेछन्, त पनि मान्छे महान त छस्, ज्ञानी त छस्, अर्काका कुरा मात्रै काट्ने र अर्काको खराबी मात्रै खोज्ने नभइदिए भए कति जाति हुन्थ्यो। त्यसो भएको हुनाले भन्न सजिलो छ, गाली गर्न सजिलो छ, तेरो महान भएन महाकाव्य भन्न सजिलो छ, तर आफै लेखेर हेरौँ न। हामी महाकवि देवकोटालाई पढाइरहेका हुन्छौँ, यो पुगेन त्यो पुगेन भन्छौँ, एउटा पनि देवकोटाको जस्तो महाकाव्य लेख्न सकेका छैन। कुरा गर्न सजिलो छ। यो साधनाको यात्रा हो र त्यो साधनाको यात्रामा अहिले उहाँ हिँडिरहनु भएको छ, त्यो मलाई लाग्छ। र अनुशासनका कुरा आयो, जरुरी छ है अनुशासन। किन जरुरी छ भन्दा कुचो ख्याल गर्नुहोला, कुचोले तलबाट बाँधेको हुन्छ, एउटा अनुशासनमा हुन्छ कुचो, त्यसले बढार्छ, फोहोर सबै बढार्दै लाग्छ। तर तपाईँको त्यो अनुशासन छुट्यो, त्यो डोरी छुट्यो भने स्वयं फोहोर बढार्ने कुचो चाहिँ फोहोरमा परिणत हुन्छ। त्यसो भएको हुनाले एउटा कविसँग अनुशासन जरुरी छ। भाषाको अनुशासन, भावको अनुशासन, विचारको अनुशासन, धेरै कुराको अनुशासनबाट एउटा राम्रो काव्यिक कुचो बन्न सक्छ। र फोहोर हामी के छ, हामी हेर्नुहोस् सफाइ खोज्छौँ, घर सफा गर्न खोज्छौँ, लुगा सफा गर्न खोज्छौँ, चिटिक्क परेर हिँड्न खोज्छौँ, सबै कुरो सफा गर्न खोजेको छ। सबैभन्दा बढी सफा गर्नुपर्ने कुरो के हो? त्यो दिमाग, त्यो मस्तिष्क, त्यो सोच, त्यो भाव। तर सबभन्दा बढी सफा गर्नुपर्ने यही दिमागमा फोहोर कन्टेन्ट, फोहोर विचारहरू बोकेर हिँडिरहेका छौँ हामी। र साहित्यले कुचो बनेर मान्छेको दिमागमा भएको ईर्ष्या, द्वेष, अहङ्कार, दम्भ, तुच्छताहरूको जुन फोहोर छ, त्यो कन्टेनर बनेको फोहोर दिमागलाई चाहिँ सफाइ गर्नुपर्ने हुन्छ। त्यो जिम्मेवारी चाहिँ उसले वैचारिकताका माध्यमबाट गर्न सक्छ। त्यो विचार कवितामा त्यस ठाउँले आउनुपर्छ भन्ने मलाई लाग्छ। र अब क्रमशः दर्शन उहाँ अब तर म भन्छु, दर्शनमा उहाँ गहिरिनु त भएको छ, के तपाईँ साँच्चै बुझ्नु भएको छ त्यो भन्ने प्रश्न बाँकी छ। तपाईँले जे दर्शन प्रस्तुत गर्नुभएको छ नि आध्यात्मको, के साँच्चै बुझ्नु भएको छ भन्ने कुरो चाहिँ गम्भीर छ। किन भन्दाखेरि एउटा भनाइ छ कि एउटा भक्तले के भन्छ भन्दा, म भक्त भएर तपाईँसँग मैले माग्नु पर्यो भने तपाईँ ईश्वर कसरी? म भक्त तपाईँसित मैले माग्नुपर्छ भने तपाईँ ईश्वर कसरी? कति गम्भीर प्रश्न छ। त्यसो भएको हुनाले ती चिजभित्र गहिरिनुपर्ने कुराहरू बाँकी छन्। र अब एउटा आदर्श चिन्तन र व्यावहारिक पक्ष धेरै फरक छ। अहिले पनि आएको कुरो एउटा यस्तो रमाइलो जोक छ, तपाईँलाई काम लाग्छ, झट्ट एउटा जोक जस्तो लाग्छ, तर हामी सबै कविले मनन गर्नुपर्छ। चारजना महान आदर्शवादी यस्ता साथीहरू जम्मा भएछन् र चाहिँ होटलमा खाना गएछन्। यति त्यागी, यति राम्रा साथी कि अर्को साथीका निम्ति जे पनि गर्न तयार हुने खालका। खाना खाए धेरै महँगो महँगो, हिँड्ने बेलामा पैसा तिर्ने बेलामा झगडा सुरु भयो। झगडा के भयो भन्दाखेरि मैले तिर्नु पाउनुपर्छ पैसा, म साथी हो, चारैजनाले मैले तिर्नु पाउनुपर्छ, मैले तिर्नु पाउँछ भने झगडा गरेपछि होटलवालाले यसो भन्यो, तपाईँ किन यस्तो झगडा गर्नुहुन्छ, यति महान यति त्यागी त म साथी, साथीका निम्ति जे पनि गर्न तयार मान्छे, म सिटी पुग्छु, होटलबाट बाहिर यतापट्टि पुरो बाटो छ, घुमेको बाटो छ, कुदेर जो सबभन्दा पहिला आउनुहुन्छ उहाँले तिर्नु न, झगडा नगर्नु भनेपछि चारजना तयार भएर उसले सिटी पुग्यो, चारजना कुदेछन्। त्यो होटलवाला अहिले पनि पर्खिरहेको छ कहिले आउँछ। हाम्रा कविता, हाम्रा कविहीहरू, हाम्रा साहित्यकारहरू, हाम्रा स्रष्टाहरू त्यस्तै आदर्शवादी कवि हुन् कि के हुन्? चिन्तन र चरित्रमा एकता छ कि छैन? स्वाभिमान लेख्ने कविले स्वाभिमान बाँच्नु पर्यो, क्रान्तिका कविता लेख्ने कविले क्रान्ति बाँच्नु पर्यो, आदर्शका कविता लेख्ने कविले आदर्श बाँच्नु पर्यो, प्रेमका कविता लेख्ने कविले प्रेम बाँच्नु पर्यो, साधनाका कविता लेख्नेले साधना बाँच्नु पर्यो। यो हामी कविहरू त ठुलो समूहमा प्रश्नहरू छन् र ती प्रश्नमा हामीले जोडिनुपर्छ। उहाँ अब साधनामा लाग्नुभएको देख्छु म। अनुशासन जरुरी छ, बढालिने होइन है, ठिक छ, राम्रो छ, तर उहाँको बाहिर बढाइलिएको कुरो भित्रबाट अर्कै छ। भित्र चाहिँ उहाँ अनुशासितै हो। अनुशासित नभएको मान्छेले यस्तो लेख्न सक्छ, यत्रो कविता लेख्न सक्छ, यस्तो महाकाव्य लेख्न सक्छ, त्यो हुनै सक्दैन। त्यस कारणले त्यो चिज राम्रो त छ। त्यस कारण तपाईँलाई धेरै धेरै बधाई दिन्छु। र सम्मान भन्ने कुरो मागेर पाइने कुराहरू होइन। तपाईँ जब सम्मान गर्न योग्य हुनुहुन्छ, अरूले सम्मान गर्छ। तपाईँ सामान जस्तै हुनुहुन्छ भनेदेखि उसले सामानै ठानेर व्यवहार गर्छ। सामान बन्ने कि सम्मान बन्ने कविहरू, हल्ला खल्लामा दगुर्ने कि साधना गर्ने कविहरू, कुराबढी गर्ने हो कि निर्माणबढी गर्ने हो कविले? यो कविता जीवन बदल्नका निम्ति हो कि होइन, कि म आनन्द लिनका निम्ति मात्रै हो? आनन्द जेबाट पनि आउँछ नि। चोरले चोर्दा आनन्द प्राप्त गर्छ, डाकाले डाका हाल्दा आनन्द प्राप्त गर्छ, बलात्कारीले बलात्कार गर्दा आनन्द प्राप्त गर्छ, भ्रष्टाचारीले भ्रष्टाचार गर्दा आनन्द प्राप्त गर्छ। आनन्दका निम्ति मात्रै हाम्रो कविता हुन सक्दैन। जीवन बदल्नका निम्ति, हाम्रो चेतना बदल्नका निम्ति, मनलाई निर्मलीकरण गर्नका निम्ति, मस्तिष्कलाई परिष्करण गर्नका निम्ति हाम्रा कविता हुने हो। हाम्रा कविता पढिसकेपछि हाम्रोमा एउटा यस्तो खालको चेतना जागोस्, यस्तो एउटा दिवो, अप्प दिवो भव, आफैभित्रबाट उज्यालो हुने खालको एउटा चेतना जाग्ने गरी हामीले कविता लेख्ने हो। त्यसका निम्ति गरिने जुन साधना तपस्या छ, अहिले कलानिधिमा त्यो चिज बिस्तारै बिस्तारै विकसित हुँदैछ। त्यसका निम्ति म एकदमै खुसी छु र म एकदम विरोधी मान्छे उहाँको विचारधाराको, समाजलाई हेर्ने दृष्टिकोणमा पुरै विरोधी। महिला भूमिका लेख भनेर दिनुभयो, मैले भने तपाईँ जस्तो हुनुहुन्छ म त्यस्तै हुँ, तपाईँ छुच्चो लेख्नु बोल्नुहुन्छ म पनि छुच्चो लेख्छु। मैले त्यही किसिमले लेखेको छु र मलाई थाहा थियो एक से एक विद्वानले आएर यहाँ बोल्नेवाला छन्, झाँको झार्नेवाला छन्, मैले सजिलै लेख्नु हुँदैन भनेर अलिकति मिहिनेत पनि गरेँ। आज सबैजनाले मलाई अलिअलि राम्रै लेख राम्रै लेख भन्नुभयो, त्यस कारण खुसी पनि लागेको छ। यिनै कुराहरू हुन् र अन्त्यमा एउटै कुरा भन्छु, प्रयोजनम अनुद्देश्य मन्दोपि न प्रवर्तते। बिना प्रयोजन मन्दबुद्धि भएको मान्छेले पनि कुनै क्रियाकलाप गर्नु हुँदैन, गर्दैन। साहित्यकार प्रयोजन सहितको व्यक्तित्व हो। हाम्रा दायित्व छन्। प्रकृतिमा जन्मे बापत प्रकृतिप्रतिको दायित्व छ हामीसँग, देशभित्र जन्मे बापत नागरिकको दायित्व छ हामीसँग, बाबुमाले जन्माए बापत हुर्काए बापत बाबुमाप्रतिको दायित्व छ हामीसँग, गुरुहरूले पढाए बापत गुरुहरूप्रतिको दायित्व छ हामीसँग, साथीभाइको साथ पाए बापत साथीभाइप्रतिको दायित्व छ हामीसँग। म म म बढी भन्ने होइन। के को म? तपाईँ एक्लै बन्नुभएको हो? तपाईँभित्र बाबुमा कति हुनुहुन्छ?
तपाईभित्र हावापानी जस्तो प्रकृति कति छ, तपाईभित्र गुरुहरूको चेतना कति छ, तपाईभित्र साहित्यहरूको साथ कति छ, तपाईभित्र देशको होनारी कति छ, तपाईँ के, तपाईँ म को? हामी धेरै तत्त्वहरू मिलेर बनेका व्यक्ति हौँ। त्यस कारणले हाम्रो धेरै पक्षप्रतिको जिम्मेवारी रहेको छ। त्यस कारण कवि हुनु भनेको चाहिँ विशिष्ट व्यक्ति बन्ने हो। कवि भनेको सामान्य होइन, अतिरिक्त मान्छे हो। मैले जहाँ पनि भन्छु एभरेज कि एक्स्ट्रा। बिहान उठ्यो, खायो, साँझ फाल्यो, साँझ खायो, बिहान फाल्यो, यतिको निम्ति मात्रै हाम्रो कविको जीवन हुन सक्छ? सक्दैन। बाबामाले जन्माए, हुर्काए, पढाए, अलिअलि गयो, विदेशमा गए, बालबच्चा जन्मायो, त्यो घरचर बनाइ हिँड्यो, यसो दुई चार दिन घुमियो, यत्तिका निम्ति नजन्मिया पनि फरक पर्दैन थियो, अहिले मरे पनि फरक पर्दैन। कवि हुनु भनेको विशिष्ट व्यक्ति हो। कविलाई स्वयम्भू भनिन्छ। त्यो विशिष्टता भनेको त्याग हो। कति छन् कवि, तर किन देवकोटा? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् गायिकाहरू, किन लता मङ्गेशकर? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् क्रिकेट खेलाडी, किन सचिन तेन्दुलकर? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् अपाङ्गहरू, किन धर्म घिमिरे? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् संसारमा गुरु, किन चाणक्य? किनकि एभरेज होइन, एक्स्ट्रा हो। कति छन् वैज्ञानिक, किन हकिन्स? किनकि एभरेज होइन, एक्स्ट्रा हो। एउटा कविले सामान्य मान्छेभन्दा विशिष्ट बन्नै पर्छ। उसको सोच विशिष्ट हुनुपर्छ, उसको कर्म विशिष्ट हुनुपर्छ, उसको सिर्जना विशिष्ट हुनुपर्छ, उसको साधना विशिष्ट हुनुपर्छ, उसको सङ्कल्प विशिष्ट हुनुपर्छ, उसका चाहिँ प्रतिबद्धताहरू विशिष्ट हुनुपर्छ र उसको निर्माण विशिष्ट हुनुपर्छ। र महाकाव्य त्यो विशिष्टताको पनि सर्वश्रेष्ठ प्राप्ति हो साहित्यमा। महाकाव्यभन्दा माथि कुनै साहित्य हुन सक्दैन। यसका बारेमा मेरा आदरणीय गुरुले पछि भन्नुहुनेछ। मैले अलिक थोरै बढी समय त लिएँ, चित्त दुख्या भए क्षमा गर्नुहोला, तर मैले चाहिने चाहिने कुरा भने जस्तो मलाई लागेको छ। तपाईँहरूलाई मात्रै भने होइन, मैले मलाई पनि भनेको हो। यति कुरा गर्दै धेरै धेरै प्रगतिको शुभकामना पुनः गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हार्दिक आभार व्यक्त गर्दछु कलानिधि दाहालज्यूलाई। आजको नायक, महाकाव्यकार, जे जे विशेषण थपे पनि हुन्छ। बिस्तारै भनेको कुरा फेरि सार्वजनिक गरे। यति बेला आजको कार्यक्रमका प्रमुख अतिथि गम्भीर चिन्तक, समालोचक प्राध्यापक डाक्टर महादेव अवस्थीजी हुनुहुन्छ, जो आजको पुस्तकको बारेमा, महाकाव्यको बारेमा प्रमुख पुस्तकीय मन्तव्य पनि दिनुहुन्छ, प्रमुख अतिथिको रूपमा सम्बोधन पनि गर्नुहुन्छ। आइसक्नु भएको छ, मैले उहाँलाई माइक्रोफोन हस्तान्तरण गरेँ।
श्रद्धेय सभापतिज्यू र कवि कलानिधि, कलानिधिजी रूढिग्रस्त परम्परामा अतिक्रमण गर्नुहुन्छ। त्यसो हुनाले सम्बोधन गर्ने परम्परामा पनि मैले अतिक्रमण गर्नु आवश्यक ठाने। मैले अघि यहाँ सुरुमै लामो लामो सम्बोधन भएको देखेपछि सम्बोधन शब्दको अर्थ हेरेँ। सम्बोधन शब्दको अर्थ रहेछ अभिमुख गराउनु। सञ्चालकले हामी सबैलाई कलानिधिजीतर्फ अभिमुख गराइसकेपछि हामीले सम्बोधन गर्नुपर्ने त केही जसप्रति अभिमुख हुनुपर्ने हो उसलाई। र सभाका अनुशासनको पालन गराउने चाहिँ सभापति भएको हुनाले अनुशासन पालन गराइराख्नु होला है भनेर सभापतिजीलाई, र त्यसपछि चाहिँ जसलाई यो सबै हामी सबैले सम्बोधन गर्नुपर्ने आज कलानिधिजीलाई, त्यसो हुनाले सभापतिजी र कलानिधिजीलाई सम्बोधन गरे यहाँहरू सबैका तर्फबाट। अब यहाँ के अरे यो महाकवि लक्ष्मीप्रसाद देवकोटा महाकाव्य मैले पनि पढेँ। मैले यसको सूक्ष्मावलोकन वा सूक्ष्म पठन गरेको छैन, यसको विहङ्गमावलोकन मात्रै मैले गरेँ। र यहाँ यस समारोहमा फेरि मप्रति लक्षित पनि केही कुराहरू आए। किन आयो भनेदेखि यहाँ तीनजना।